नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुक फेरि द्वन्द्वमा फस्न लागेकै हो त, अहिलेको अवस्था किन आयो र निर्वाचनमा जान दलहरू अझै किन हिचकिचाइरहेका छन् भन्ने सवालमा आज हामी फरक धारबाट यसको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग सक्रिय राजनीतिमा लागिरहनुभएका नेताभन्दा पनि आज हामीसँग आध्यात्मिक चिन्तनमा लाग्नुभएका एकजना धार्मिक अगुवासँग अहिलेको नेपालको राजनैतिक परिस्थिति आउनुको मुख्य कारण के हो भन्ने सवालमा हामी गहिरेर बुझ्ने प्रयास गर्नेछौँ र यसको निकास पनि खोज्ने प्रयास गर्नेछौँ। आज हामीसँग अन्तर्धार्मिक परिषद नेपालका अध्यक्ष दामोदर गौतम हुनुहुन्छ। उहाँ विश्व हिन्दू महासङ्घको पूर्व अध्यक्ष पनि हो र अहिले आध्यात्मिक चिन्तनमा आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। तर विगतमा उहाँको इतिहास हेर्ने हो भने राजनीतिकभन्दा पृथक चाहिँ छैन। उहाँले चाहिँ अहिलेको यो परिस्थितिलाई कसरी निहालिरहनु भएको छ त हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
तपाईँ त बोलबम बोलबम भन्दै शिवभक्तिमा लाग्नु भएको छ अघि,
हजुर,
यसबाट चाहिँ खुसी नै हुनुहुन्छ?
एकदम। मैले अब यो बोलबम 2054 सालमा मलाई अब त्यो शिवकै कृपा भनौँ, बाबाधाम जुन झारखण्डमा पर्छ, वैद्यनाथ धाम पनि भन्छ त्यसलाई होइन, त्यहाँ जाने टिमकै रिजर्भ एउटा गाडीसहित मैले आफ्नो श्रीमतीसहित त्यहाँ गएँ। र त्यहाँ गइसकेपछि त्यो कस्तो भयो भने तपाईँको त्यो सुल्तानगञ्ज त्यो भागीरथी गङ्गा, त्यहाँबाट काँवर उठाएर मानिसले बोलबम गरेर त्यहाँ तपाईँको अब त्यो पहेँलो लुगा बाहेक अरू लुगा लाउनु त त्यहाँ प्रायः हुँदै हुँदैन, भयो भने पनि तपाईँको के अरे त्यो बगुलाको बखरानमा काग जस्तो कोही कोही एउटा दुईवटा हजारौँ लाखौँमा कोही कोहीले लुगा किन्न नसकेर अब त्यहाँ चाहिँ तपाईँको प्रायः श्रावणी मेला लाग्छ र त्यो मेलामा चाहिँ सबै तलदेखि भित्र बाहिर सबै बसेर सबै बोलबम लेखेका, काँवर पनि बोलबम लेखेका यस्ता लाएर हिँड्ने रहेछ।
यसमा लागिरहँदा छ नि एउटा जोगीको भेषमा देखिन्छ नि तपाईँलाई त, जस्तो रुद्राक्ष माला पहिरन्छ, बोधिचित्तको माला पहिरन्छ होइन, निधारमा पनि चन्दनको होइन, त्यसरी लगाइरहनु भएको छ। यो जसरी बिहारमा बस्ने भिक्षुहरूले चाहिँ चिबर लगाउँछन्, तपाईँले पनि त्यस्तै त्यस्तै रङको ड्रेस लगाइरहनु भएको छ होइन। यो पहिरनले के भन्छ भन्दाखेरि आजको अतिथिले मुलुकको अवस्थाबारेमा ढाँट्नुहुन्न, जे सत्य छ त्यो बोल्नुहुन्छ भन्ने चाहिँ मेरो विश्वास हो।
आउँदैन त्यो त म त त्यो पार्टी पनि कहिले ढाँटिनँ।
पार्टीमा रहँदा पनि होइन,
म अब आध्यात्मिक त मैले ढाँट्ने कुरै हुँदैन।
अहिले त पार्टीभन्दा टाढा हुनुहुन्छ,
तपाईँले ठिक भन्नु, रुद्राक्ष माला लगाएर झुटो त बोल्नै हुन्न,
अझ बोधिचित्तले पनि
दुइटै
यो त एउटा सत्यको प्रतीक पनि हो नि, एउटा आस्थाको प्रतीक पनि अघि।
सत्यको प्रतीक हो।
तपाईँ साँच्चै मनैदेखि नै खुसी हुनुहुन्छ त, आनन्दित हुनुहुन्छ?
तर होइन, आध्यात्मिक जगतमा पसेपछि त त्यो आनन्द त त्यही त हो नि। जगत भने जगत चाहिँ छ, किन नहुनु?
यसको कुनै मापन हुन्छ यसको?
जगत भने माया हो। यही अब भनौँ न अहिले जे गरिरहेको छ नि यो अब लडाइँ मार काट जार जोर यो त्यो म तँभन्दा ठुलो त्यो मभन्दा सानो आदि इत्यादि यी सब चाहिँ माया हो संसार। अनि त्यो मायाबाट निवृत्त भएपछि अनि आनन्दमा गइहाल्छ।
भनेपछि अहिले तपाईँ
अब म एक किसिमको भनौँ न अब यो
100% आनन्दको अनुभूति छ, खुसी पनि छ, पार्टीको भेला सम्मेलनहरूमा चाहिँ सक्रियता नै छ अझै भनेपछि त तपाईँ उसे पुरै आध्यात्मिक चिन्तनमा ढलिसक्नु भएको छैन,
छ मलाई छ होइन, छु छु त्यो त सही छु त। होइन, त्यो दुईवटा छ हुन्छ त।
एउटा धार्मिक आवरणमा राजनीतिमा चाहिँ सक्रिय नै हुनुहुन्छ।
नाइ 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 आवरण होइन, नाइ नाइ दुईवटा, त्यसमा शुद्ध र विशुद्ध हुन्छ नि। राजनीतिकमा मैले अहिले पनि किन नछोडेको भने अथवा त्यसमा म विकृत किन नभयो भने डेमोक्रेसी प्रजातन्त्र भने तपाईँको एउटा यो जस्तो कि आध्यात्मसँग मिल्छ डेमोक्रेसी भने। डेमोक्रेसीमा भेद हुन्न, छुटाउन पाइँदैन, तलमाथि उच्च निच हुन्न। त्यो त वेदान्त दर्शनले नि भन्छ, दिन्छ नि त्यो हो। समाज समान व्यवहार हुनुपर्छ।
मैले यसमा एउटा चाहिँ उल्लेख गर्न खोजेको चाहिँ, जस्तो भनिन्छ नि व्यापार व्यवसायमा लागेकाहरू राजनीतिमा नमिसिउन् भनिन्छ, कि व्यापार गरून् कि राजनीति गरून् भनिन्छ। अर्को चाहिँ धर्मलाई राजनीतिसँग जोड्नु हुँदैन र राजनीतिलाई धर्मसँग जोड्नु हुँदैन भनिन्छ नि होइन, यो गलत हो?
होइन, त्यो गलत भयो। धर्म र राजनीति सँगै आइदियो भने त शुद्ध भइहाल्यो नि। धर्म भने एउटा शुद्धता होइन।
तर किन चाहिँ धर्मलाई राजनीतिमा मिसाउनु हुँदैन भन्छन् त?
पहिलेको त सुन्नुहोस् न, धर्म त्यो अहिलेको यो परिदृश्यमा अहिले कलिकालमा जुन त्यो राजनीति भने त पापी हो नि। पहिलेको राजनीति भने पाप होइन।
अहिले हिन्दू धर्म के
पहिलेको राजनीति भने चाहिँ सुन्नु, पहिलेको राजनीति भने के हो भने राजा भए पनि अध्यक्ष भए पनि त्यो बेलाको चाहिँ नि तपाईँको पदक भए पनि अब तपाईँको त्यो त्यो बेला पहिले पनि आध्यात्मिक दशा पनि गणतन्त्र छ क्या, गणतान्त्रिक व्यवस्था भए पनि त्यसले चाहिँ के गर्छ भने ठिक ठाउँमा शासन गर्ने, 25 वर्षसम्म तपाईँको ब्रह्मचर्यमा रहने, विद्या आर्जन गर्ने, अनि 25 देखि 50 वर्षसम्म गएर अब राजा भए शासन गर्ने, गृहस्थ भए गृहस्थी चलाउने, अनि त्यसपछि यसो है अब अहिले त हेर्नुहोस् न, अब 80 वर्ष 73 वर्ष पनि छोडेको छैन। अब त्यो हुँदा हुँदै 73 वर्षको कुरा आउँदाखेरि अब सुशीला कार्की नै अब प्रधान न्यायाधीश भइसके पनि फेरि प्राइम मिनिस्टर जानुभयो होइन। तर त्यो चाहिँ होइन, अब जस्तो राजनीतिमा होइन होइन दुईवटा हुन्छ होइन, यस्तो मैले भन्दा होइन होइन राजनीतिमा धर्मनीति पनि भइदियो भने यस्तो विकृत हुँदैन।
भनेपछि राजनीति र धर्म छुटिन सक्दैन, छुटिन सक्छ कि सक्दैन? छुटिनुपर्छ कि पर्दैन? तपाईँ चाहिँ संस्थापक नेविसङ्घको सदस्य नै भइहाल्नुभयो। जति बेला शेरबहादुर देउवा अध्यक्ष हुँदा तपाईँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो नि होइन?
उपाध्यक्ष म मध्यमा दोस्रो अध्यक्ष।
यो भन्दा त दोस्रो अध्यक्ष नै हो नेविसङ्घको होइन, दोस्रो अध्यक्ष होइन। अहिले तपाईँले चाहिँ आफू उपाध्यक्ष हुँदा अध्यक्ष हुँदै आजको सम्म अनवरत राजनीतिमा सक्रिय रहनुभएका आफ्ना सहकर्मी शेरबहादुर देउवालाई जेनजी विद्रोहको क्रममा जुन घटना देख्नुभयो नि, उहाँको घरमा आगजनी, उहाँमाथि लट्छार प्रसार कुटपिट होइन, उहाँको श्रीमती डाक्टर आर्जुमाथि पनि होइन, के के सोच्नुभयो त्यो देख्दा चाहिँ आफूसँगै राजनीति गरेको?
नै मलाई तपाईँको होइन, अब मेरो तपाईँले ठिक भन्नुभयो, त्यति मात्रै होइन, 20औँ वर्ष तपाईँको 21-22 सालबाट 42 सालसम्म त उहाँसँग मेरो सुत बस नै हुने, उठबसै हुने, उहाँको चाहिँ ओछ्यान एउटै हुन्थ्यो। अब त्यो बेलामा अब यो पहिले अब यो काठमाडौँमा जो जति साथीहरू आउनुहुन्थ्यो त्यो चारपाटे भन्ने, अब अहिले त प्रायः बजारमा पनि छैन त्यो चारपाटे, धुस्नको भित्र धुस्नु हुन्छ अनि त्यसलाई जुटले मोरेको डसना हुन्छ, अनि त्यसमा तन्दा ओछाएर उहाँहरू सुत्ने बस्ने र उहाँहरू राम के अरे शेरबहादुर होस् या रामचन्द्र पौडेल होस् या जो पनि बाहिरका साथीहरू, अब हामीहरू पनि त्यो कपासको डसनाभन्दा त्यो टालेको थानाको डसना हुन्छ नि, त्यस्तोमै बस्यो हामी, काठ बस्नु पऱ्यो पनि।
ए या गणेशमा नै पनि अँ
कोही कोही अलिअलि हुने खानेले अलि दुःख अलि पैसा दुई चार पैसा भनौँ न, आफ्नो सागपात दुध दही घिउ मह बेचेर अलिअलि पैसा कमाउने चाहिँ कपास कुस्रे डसना नै हाल्थे। र त्यो कपास कुस्रे डसना चाहिँ नि प्रायः अब जस्तो मेरै घरमा हुँदाखेरि त्यो वल्लो पल्लो घरमा पनि ज्वाइँ भानिज कोही आयो पाहुना आयो भने दिनुपर्थ्यो क्या, पल्लो घरको इज्जत बचाइदिनुलाई त्यस्तो दिनुपर्थ्यो। तर सबैको हुँदैन थियो। र उहाँहरू चाहिँ त्यस्तो चारपाटेमा बस्ने। अब उहाँ त्यो अब त्यो कहिले अब चारपाटे भएपछि त धुनी आउने कुरा हुन्न, फिट्ने कुरा नि हुन्न, धुस्रोको हुन्छ। अब हाइजेनिक चाहिँ एकदम तातो न्यानो, जाडोमा जाडो नहुने, गरममा तातो पनि नहुने।
ए
तर उडस उपिया परेपछि चाहिँ तपाईँको बसै नसक्ने, त्यस्तोमा उहाँहरू सुत्नुहुन्थ्यो। र त्यो म पनि उहाँसँग अब जस्तो मेरो घर त अलिक टाढा पर्छ रिङ रोडबाट बाहिर अहिले पनि, अनि होइन सिउचटार, अनि काठमाडौँमा त्यो विष्णुमतीबाट बाहिर निस्केपछि त सबै फाँट हुन्थ्यो, 5 बजेपछि स्याल आएर हिँड्नै सक्दैन थियो, चोर लाग्थ्यो।
नैकाप होइन, शिवचटा।
अनि झन् साथीहरू कहाँ बस्यो, कहिले अर्जुन दसैँ घिसिङ, कहिले टिका पोखरेल, कहिले मार्शल जुम, कहिले शेरबहादुर, कहीँ साथीहरू कहाँ बस्यो, कहिले रामशरण महत कहाँ बस्यो। अनि बिहान भोलिपल्ट बिहान आफ्नो नेविसङ्घको कार्यक्रम समय चल्यो, कलेज क्याम्पस गयो, अनि फेरि बेलुका समय भएपछि घर फर्क्यो। काम परेर ढिला भयो कि 6-7 बजे कि हामी तपाईँको रिङ रोड मतलब यो बाहिर गाउँघर फर्किनलाई असिलो हुन्थ्यो, गाह्रो हुन्थ्यो, त्यसरी चलेको। र अब जुन किसिमले अब माया त लाग्छ नि, साथी हो होइन। र मैले त्यो उसलाई भानुलाई फोन पनि गरेँ, मलाई पनि भेटाइदेऊ, शेरबहादुरलाई म भेट्न चाहन्छु, के भइरहेछ कसो भइरहेछ भनेर उहाँलाई फोन गरेँ, मेसेज पनि गरेँ। उहाँले फोनमा दामोदर अहिले कसैलाई भेट्न दिएको छैन, म अनुकूल भएपछि फोन गरेर तपाईँलाई भन्छु भन्नुभयो, तर त्यो अनुकूल भएन, भेट्न भएन, उहाँले अनुकूल भएन।
आजसम्म भेट्न पाउनु भएको छैन।
अब पाउँथेँ पहिले म मेरो यसैलाई आयो भने भन्थेँ, जान पाउँथेँ, तर म त्यो म चाकरी गरेर उसले प्राइम मिनिस्टर भएछ, पार्टी सभापति भएछ, म केही दिन्छ भनेर जाने थिएँ।
पहिला पनि तपाईँ भेट्न पाउनुहुन्थेन, पछि पनि पाउनुहुन्न। ए उहाँ त सधैँ शक्तिमा रहिरहेको व्यक्ति नि,
त्यो चाहिँ त्यस्तो हो नि, केही दिन्छ भनेर जाने थिएँ। अब एकचोटि 2 वर्ष 3 वर्ष त्यो अगाडि त्यो यो छ नि, यो उपचुनाव भयो नि, त्यो उपचुनाव भइसकेपछि चाहिँ के अरे सब साथीहरूले भने त्यो मेरो तर्फमा चल्ने मेची महाकालीको साथीहरूले, ए दामोदर दाइ तपाईँले चाहिँ भने तपाईँ त शेरबहादुरलाई त भन्नुहुन्छ, गएर भन्नुहोस् न, बर्बाद भइरहेको छ पार्टी सङ्गठन, अब यो अहिले उपचुनाव पनि आइरहेको छ, अब उसको यो अन्तिम पनि हो, के अरे यो के भन्छ पार्टी सभापति, तपाईँले गएर भन्नुहोस् न त्यो सबलाई माफी गरिदिए भने म साँच्ची नै गएँ।
पार्टी सभापति।
त्यहाँ मलाई दियो, भेटघाट भयो, भेटघाट धेरै कुरा गरेँ।
हजुर।
अब आन्तरिक कुरा पनि धेरै भए। अनि मैले अब यो मैले नामै किटेर तैँले यो पुष्कर कर्णबहादुर मल्ल, उसको डडेलधुराकै पुष्कर ओझा, गोविन्दराज जोशी, अनि यो के भन्छ जगन्नाथ पौडेल लगायतको पार्टी देशभरिकोलाई छोडिदिए। त्यो के भन्छ के अरे भने उनीहरूले के भन्छ सबै देशभरिका जसलाई कारवाही गरिरहेको छ त्यो कारवाहीको फुका गरे, काङ्ग्रेसै हुन् आखिरी।
कारबाहीबाट गरेनन् नि होइन?
अनि होइन, अनि उनले के भन्यो भने अनि उहाँले होइन त्यो गोविन्दराज जोशीले त सूर्यलाई भोट मागेको छ, त्यसलाई चाहिँ माफी गर्न मिल्छ भने। अनि मैले तैँले नै हामीलाई चाहिँ के अरे त्यो हैसियतबाट भोट लगा, मैले कारवाही गरेँ त्यसो भए तँलाई पनि कारवाही गर्नु पऱ्यो,
त्यही त।
त पनि हैसियतबाट भोट माग्न पाइन्छ रुख चिन्हको काङ्ग्रेसले भने हाँस्यो। अनि त्यस्तो धेरै कुराहरू भइसक्यो। अनि खोइ त अब सभापति पनि छस्, प्राइम मिनिस्टर पनि छस्, सब कुरा छस्, तेरो साथीलाई केही हेर्नु तैँले पर्दैन, त जोही भएकोलाई के गर्नुपर्छ र हाँस्यो।
ल,
त्यसपछि मैले फेरि दोहोऱ्याएर होला जोही केही नचाहिने भए तँलाई माग्थेँ र म भने हाँस्यो, सिद्धियो। त्यसपछि फेरि गइनँ।
त्यो चाहिँ एउटा पार्टीभित्रको भयो होइन। जेनजी विद्रोहपछि एउटा शीर्ष नेतृत्व र 46 पछि लगातार चाहिँ शक्तिमा आसीन व्यक्तित्वमाथि र तपाईँको सहकर्मी पनि ततमम चल्ने होइन, पार्टीको अनवरत सभापति पनि, त्यो व्यक्तिमाथि युवाहरूको दस्ताले त्यसरी आक्रमण गर्नु, त्यसरी चाहिँ इज्जतमाथि धब्बा दिनु होइन, त्यसलाई चाहिँ कुन परिस्थितिको उपजको रूपमा तपाईँले बुझ्नुभयो?
होइन, त्यस्तो भयो। त्यसलाई दुःखद चाहिँ के छ भने जस्तो अलिकति यसलाई यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले पनि यो हाम्रो देशलाई, चाहे त्यो हिजो राजालाई होस् चाहे नेतालाई होस्, या जस्तो बिपीलाई पनि भारतको दलाल, भारतीय विस्तारवादी आदि इत्यादि भन्थे, अब अहिले हर पार्टीले बिपीको नाउँ लिनु ल्याएको छ होइन। त्यो चाहिँ त्यो पहिले सुरु सुरुमा गौतम बुद्धलाई पनि उसको भाइ देवदत्तले गाली गर्थ्यो, भतिजो आफ्नै भाइ काकाको छोराले मार्नसम्म कोसिस गर्यो। त्यस्तै कृष्णलाई पनि तपाईँको धेरै तपाईँको के अरे के भन्छ के अरे यो चाहिँ गोपिनीको
1600 गोपनीको
16,000 चाहिँ के अरे स्वास्नी राख्ने फुडो खालको गोपिनीसँग लाग्ने दुनियाँ उहाँको पनि धेरै बदनाम गर्थे त्यति बेला जो महाभारत काल ताका होइन। तर उहाँले जुन किसिमको एउटा संरचना रचेर अथवा जुन गीता ज्ञान जस्तो संसारलाई दिएर जान सक्ने क्षमता हो त्यो कसैले बुझेन होइन। त्यस कारण त्यसलाई बिपीलाई चाहिँ त्यस किसिमले समाजले बुझेन। अब तपाईँले शेरबहादुरको चाहिँ प्रसङ्गमा ल्याउँदाखेरि चाहिँ उहाँलाई मैले चाहिँ तपाईँको पहिलो सभापति हुँदाखेरि मैले उहाँलाई भोट नदिएको, उहाँले मलाई भोट माग्यो, त जस्तो फटालाई कहाँ भोट दिन्छु म भनेकै हो मैले उहाँलाई।
किन फटा भने?
होइन, साथी साथी दुईजना थियौँ नि त, त्यो अलिअलि पेपरले पनि त्यो बेला निकाल्यो।
साथी भए पनि फटा भन्नु भने त फटाइ काम गर्नेलाई भन्छन् नि।
होइन तैँले त होइन हाम्रो आन्तरिक कुराले अब त्यो बाहिरभन्दा कुराकानी भन्दाखेरि तैँले चाहिँ पार्टीलाई र प्रजातन्त्रलाई राम्रो चलाउन सक्दैनस्, अन्त बढी चाहिँ फ्लेक्जिबल छस्, रेजिस्ट छैनस् होइन, रेजिस्ट पनि हुनुपर्छ नि पार्टीमा।
यो कति सालमा भनेको कुरा यो?
यो तपाईँको त के अरे
14औं महाधिवेशन कि 13औंमा? 13औं 14औं महाधिवेशनमा कि 13औंमा भनेको?
तेह्रौँमा
भनेपछि तपाईँले त्यति बेला चाहिँ त फटा छस्, तँलाई भोट दिन्न नै भन्नुभयो।
भनेकै मैले राम्रो
त्यही भएर अहिले जेनजी पुस्ताले यति बेला त्यो सजाय दिएको।
नै त्यस्तो त होइन, त्यो जेनजी पुस्ता नै होइन नै त्यो त मैले एउटा आन्तरिक हिसाबले भने हुँ।
तपाईँले त्यति बेला फटा भन्नुभएको छ नि।
तर जेनजी पुस्ताले
आन्तरिक तपाईँको चाहिँ आन्तरिक भएर पार्टीभित्र आन्तरिक रूपमा बुझ्नुभयो। अब बाह्य रूपमा त उहाँ पार्टीको सभापति प्रधानमन्त्री पटक पटक भइरहेपछि त सबैले बुझ्ने भयो नि त उहाँको आनी बानी सबैलाई त।
नै त्यो होइन त्यो सुन्नुहोस्, त्यो त त्यो जुन किसिमको अब होइन त्यो अनडेमोक्रेटिक जुन छ नि प्रजातान्त्रिक अथवा धार्मिक रूपले पनि प्रजातान्त्रिक रूपले पनि त्यस किसिमको हिंसा गर्नु, त्यस किसिमको जलाउनु, त्यस किसिमको एउटा कुट्नु भने त्यो राष्ट्रको पनि बेइज्जत गरे। शेरबहादुर देउवाले यदि गलत गरेको रहेछ भने त्यसलाई त कानुनी दायरामा ल्याएर कारवाही गरेर जेल पनि हाल्न सकिन्छ नि।
कानुन त सबै आफ्नै हातमा लिए भन्छ नि,
ओलीले पनि बदमासी गरेको छ भने कानुनी दायरामा ल्याएर त्यसलाई जेल पनि हाल्न सकिन्छ होइन। तपाईँको कोरियाको राष्ट्रपति, इन्डियाको प्राइम मिनिस्टर त्यस्ता त जेल त गएका छन् त।
तर यहाँ त जो सत्तामा रहन्छ कानुन उसले त्यही अनुसार आफू अनुसार नै चलाउँछ र त्यो कारवाही गर्ने निकायहरू पनि आफ्ना मान्छे राखेर उनीहरू जहिले पनि उन्मुक्ति पायो भन्ने भयो नि।
नै त्यो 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 जुन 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 किसिमको हिंसा होइन, उहाँलाई त त्यो त अब त्यो अब माथिबाट चाहिँ खुकुरी घुमाएका थिए 5-7 जना त्यो विध्वंसकारीहरूले, त्यसले छिटायो भए त छिनालिने रहेछ होइन। तर अर्को छुरीवालाले भेटाएको छ र त्यो धसेर उहाँको गर्दनमा घाउ अहिले पनि मैले भने उसले भानुले गर्दनको घाउ चाहिँ अझ राम्रो पुरिएको छैन, त्यो अहिले सिङ्गापुर जानको अर्थ त्यो पनि हो।
ए
र मिलिट्रीले पनि त्यो 8-9 दिनसम्म त त्यो ब्लेड नै रोक्न गाह्रो भयो अरे, त्यसो भएर अनि त्यो भिसा बनाएर पठाउन खोजेको थियो नि।
ए ए रगत बगिरहेको भनेर।
त्यो रगत रोक्न उहाँको त्यो प्वालबाट चाहिँ टाँका लगाएको 12 टाँका चाहिँ जोडियो छिटो एक हप्ता 9 दिन 10 दिनमा होइन।
ए
तर त्यो भित्रको घाउ चाहिँ अब धुलो पऱ्यो होला, त्यो कुटपिट लसार पसारमा होइन, त्यसले होइन मैले देख्न त पाइनँ, मलाई भानुले भने, मैले भेट्न पाइनँ।
तपाईँले यो सुनेको कि देखेको? अब तपाईँले त भेट्नै पाउनु भएन। भनेपछि देउबालाई त्यसो गर्नु चाहिँ त्यो गलत थियो।
त्यो त अमानवीय हो, अमानवीय हो त्यो त
भनेपछि उहाँले राम्रो काम गर्दा गर्दै पनि उहाँमाथि अभद्र व्यवहार भयो मुलुकको लागि,
होइन। यस्तो सुन्नुहोस् न, अब केही कुरा होइन, केही कुरा उहाँले के भन्छ त्यो उहाँको श्रीमतीको अलिकति ज्यादती पार्टीभित्र उहाँले चाहिँ नि पैसाको लेनदेन आदि इत्यादि गर्ने कुरा म्याक्सिमम् रूपले बजारमा आएको छ होइन। यी सब कुरा हो। तर शेरबहादुर एज ए शेरबहादुरले केही गर्दै गरेन भन्ने चाहिँ पनि होइन नि। शेरबहादुरले तपाईँको जुन किसिमको स्क्यान्डल केपी ओलीले या प्रचण्डको छ त्यो त्यस किसिमको स्क्यान्डल शेरबहादुरको छैन, छ खोइ त्यस्तो छैन।
छैन र?
जस्तो यदि होइन नाइ होइन, मतलब छँदै छैन भन्न खोजेको होइन, त्यस्तो छैन।
अलि अन्तर्मनले हेरिदिनुहोस् न एकपल्ट। राजनीतिमा किन देउबाको कार्यकालमा सबैभन्दा चाहिँ विकृतिहरू मौलाए भन्छन् त?
विकृति त हो त्यो, अब त्यो पेजुरो काण्डदेखि लिएर त्यो विकृति त आएको हो।
चाहे पजेरो काण्डको कुरा, सांसद खरिद बिक्रीको कुरा,
तर त्यो सांस्कृतिक खरिद बिक्री पनि त्यो त कमन हो क्या, उसले एउटाले मात्रै गरे होइन। अब पाटो पेजुरो दिएको त्यो अब त्यो बेलाको 265 नै त्यो सांसदलाई अनि त्यो सहसचिवसम्म विशिष्ट श्रेणीको कर्मचारी
चाहे महाकाली सन्धिको कुरा, महाकाली सन्धिको कुरालाई पनि अलि विकृत सम्झौताको रूपमा लिन्छन् नि नेपाली राजनीतिमा। अलि नेपाल ठगिएको, नेपालको नदी बेचेको,
नयाँ त्यो ठगेको, त्यो त ठगेको हो, त्यो विकृति नै हो, त्यो चाहिँ विकृति नै हो।
अनि देउबाको कार्यकालमा राम्रो राम्रो काम गरे भनेर।
त्यसमा पनि नै होइन, उसको राम्रो राम्रो कार्यक्रम भने जस्तो त्यो बेठबिगारी उन्मूलन, हलिया उन्मूलन, कमैया उन्मूलन, यस्ता 8-10वटा काण्ड कामहरू त उसको नराम्रो छैन, छ, राम्रो पनि छ, राम्रो राम्रो भन्नु पनि पर्छ। तर केही कुराहरू विकृत रूपमा उनीहरूले गर्दै आएकै हुन्। त्यही भएर त अलिकति यो देशमा अब तपाईँको त्यही अब जस्तो कि तपाईँको मैले धर्म र राजनीतिसँगै भइदिएको भए, पैसाको लोभमा परेको भए, अब यो के भन्छ राजनीति दर्प नआएको भए, घमण्ड नआएको भए, जस्तो कि एउटा हामीले तपाईँको सांस्कृतिकमा पनि एउटा श्लोक पाइन्छ, यो अति दर्पे हतालङ्का, अति माने च कौरवा, अति दाने बलिर्बद्ध, अति सर्वत्र वर्जयेत। अहिले यो अब ओलीमाथि अथवा शेरबहादुरमाथि चाहिँ अलिकति अति अति दर्पे भनेको घमण्ड गर्नाले सुनको लङ्का नाश गरे। आज अलिकति जुन नाश भयो त्यो साह्रै गलत भयो, राष्ट्र जलेको छ, तर त्यसमा अलिकति ओलीको दर्पले पनि हो होइन, अति दर्पे होइन, सहायक दर्प मूल चाहिँ अब एउटा एक किसिमले रावण र मेघनाथ हुन्छ नि इन्द्रजित, अब ओली चाहिँ रावण भयो, उसको छोरो मेघनाथ जस्तो सपोर्ट गर्यो नि बाबुलाई।
ओली र देउबाकै भन्ने कि ओलीको मात्रै भन्ने? हो, ओलीको कार्यकालमा राम्रो भएन भनेर काङ्ग्रेसभित्रको अरू नेताहरूले
होइन होइन त्यस्तो होइन, त्यहाँ सुन्नु, त्यहाँ पनि रावणलाई पनि सल्लाह नदिने त इभन स्वयं मन्दोदरीले, उनकी रानी पटरानी जेठी रानीले कि तिमीले जे गरिरहेको छौ बेठिक गर्यौ, छोडिदेऊ बाबा, तिमीलाई श्रीमती चाहिँ हामी जस्तो छैन थियौँ। उसको त एउटा मात्रै मन्दोदरी मात्रै 1 लाख श्रीमती, 1 लाख श्रीमती हुँदा हुँदै सीता हरण जाने
त्यो कुरा छ। यो अमताको कुरा र त्यो
होइन। अनि अति माने चाहिँ गौरव अति मानमा दुर्योधन जस्तो मान कसैले पाएको छैन। हामीले दसैँमा नि आउँछ आयु द्रोण सुते श्रीमा दशरथ, त्यही भएर त्यो मानन्छ दुर्योधन, मानमा दुर्योधनले जस्तो पाएको छैन भने मानले पनि त्यो नाश गर्छ, घमण्डले नाश गर्छ। अति दाने बलिबद्ध, धेरै दान गर्यो बलि राजाले, उसको पनि तल नाश भयो अथवा बलि भाँसिनु पर्यो।
हजुर
त्यस कारणले यो अति चाहिँ सर्वत्र वर्जयतै भएको हो। अति चाहिँ ओली अथवा शेरबहादुर देउवा या प्रचण्ड सबैको भएकै हो, नभएको होइन। तर त्यसको अर्थ देशले उनीहरूले दण्ड पाउनु पर्थ्यो, ओलीले दण्ड पाउनु पर्थ्यो, शेरबहादुर दण्ड पाउनु पर्थ्यो होला अथवा प्रचण्डले दण्ड पाउनु पर्थ्यो होला, तर राष्ट्रले दण्ड पायो नि त, राष्ट्र दण्डित भयो। आज सिंहद्वार जल्यो, तपाईँको तिनटै सिद्धियो, व्यवस्थापिका, कार्यपालिका र तपाईँको न्यायपालिका, राष्ट्रपति भवन रहेन र अधिकांश देशका चाहिँ नि अब इलामको त एउटा वडा कार्यालय पनि छैन, सब ध्वस्त गरे।
न्यायपालिका, यो अवस्था किन आयो फेरि हामी थप छलफल गर्नेछौँ। म छोटो विश्राम लिन्छु। हामी अहिलेको राजनीतिक समीक्षा र विश्लेषण गर्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुक यो अवस्थामा किन आयो, कसको कारण आयो, अब मुलुक कता जाँदैछ, कतै द्वन्द्वमा फस्ने त होइन भन्ने सर्वत्र चिन्ता बढिरहेको सन्दर्भमा आज हामी एकजना आध्यात्मिक चिन्तक एवं धार्मिक अगुवा दामोदर गौतमसँग थप स्पष्ट हुने प्रयास गरेका छौँ। अहिले उहाँ सक्रिय राजनीतिमा हुनुहुन्न, तर काङ्ग्रेसको राजनीतिप्रतिको आस्था उहाँको अझै कायमै रहेको देखिन्छ। अब मुलुक चाहिँ कता जान्छ त? निर्वाचन हुन्छ या हुँदैन? यदि भएन भने के हुन्छ? उहाँले के देखिरहनु भएको छ? हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
सरस्वती जेन्जीको विद्रोहपछिको आजको दिनसम्मलाई हेर्दा छ नि, तपाईँले नजिकबाट त निहालिरहनु भएको छ नि होइन?
एकदम
निहालिरहनु भएको छ। यो विद्रोहपछिको परिणामलाई नजिकबाट निहाल्दा, आफ्नै सहकर्मी युवा पुस्ताबाट कुटिँदा अनि बहालवाला प्रधानमन्त्री नै हेलिकप्टर लिएर आर्मीको सुरक्षा शरणमा पुग्नु पर्दाको अवस्थालाई हेर्दा छ नि, मैले चाहिँ बिचमा राजनीतिकबाट विश्राम लिएर, सक्रिय राजनीतिबाट विश्राम लिएर यो धार्मिक चिन्तनमा लाग्दा सही नै गरेछु भन्ने लाग्छ कि होइन, म पनि त्यहाँ भएको भए त मलाई पनि त्यस्तै हुने रहेछ भनेर एउटा डरको भावना पनि आयो। कस्तो
नै त्यो यस्तो भयो, तपाईँले ठिकै प्रसङ्ग उठाउनुभयो। जस्तो कि ठिक त गरेको देखियो नि, किन ठिक गरेको देखियो भने अब त्यो जुन घटनासम्ममा आज राजनीतिक पार्टीको अवस्था आयो, चाहे एमाले होस् चाहे काङ्ग्रेसको होस्, काङ्ग्रेस त जननी पार्टी नै हो होइन, त्यस पार्टीको नेता 5चोटि प्राइम मिनिस्टर भएको र त्यसपछि तपाईँको 2चोटि सभापति भइसकेकोलाई यसको डिसोन गर्नु र उहाँलाई कुटपिट गरेर तपाईँको झन्डै मारेर बाहिर अवस्था निस्कनु र त्यहीसँगको साथी दामोदर गौतमलाई भलै सडकमा छ तर सबैले त नमस्ते गर्छ नि त दामोदर गौतमलाई।
डर त छैन नि खुलेआम हिँड्नलाई?
होइन, सडकमा पैदल हिँड्छु अनि जसले नि पारीबाट पनि नचिनेकोले नमस्ते गर्छ। मेरो जुन एउटा आफ्नो आध्यात्मिक वेशभूषा छ या आफ्नो जुन चिन्तन छ त्यसपछि त त्यो सबैले त आदर त गरे नि। मलाई पद पोस्टले भन्दा धन सम्पत्तिले भन्दा मैले जुन बाटो अँगालेको त्यो बाटोले त ठिक ठाउँमा लगेको रहेछ, त्यो त निश्चित त्यस्तो हो।
मैले पद त्यागेँ त्यसकारण म नागरिकको माझ सम्माननीय छु, अहिले पनि भेट्दाखेरि नचिनेकोले पनि नमस्कार गर्छन् भन्नुभयो होइन। उनीहरूले पद छोड्न सकेन, शक्तिमा आजीवन रहन खोजे,
पद त दिएको पद पनि नलिएको मैले त तपाईँको।
तपाईँले लिनु भएन, त्यसकारण तपाईँ सम्मानित हुनुभयो नागरिकको नजरमा होइन। जसले जोमाथि साङ्घातिक हमला भयो उनीहरूले आजीवन पद छोड्न खोजेनन् नि, शक्तिमा रहिरहन खोजे, त्यसकारण त्यसको परिणाम हो भनेर भन्दा हुन्छ, बुझ्दा हुन्छ?
त्यो अलिकति त्यो भयो किनभने होइन नै यस्तो भयो, अलिकति तपाईँको अब यो नेसनल इन्टरनेसनल चाहिँ तपाईँको के अरे तपाईँको के भन्छ यो भू राजनीतिक कारण पनि अलिकति छ।
अलिकति हो कि अलि धेरै नै हो?
किनभने उनीहरू भू राजनीतिक कारणको एउटा के देखिएको छ भने जस्तो अहिले मेरो भनौँ 80 वर्ष, म त यो पर्सि कार्तिक 23 गते 81 वर्ष लाग्छ होइन, र त्यसमा पनि मेरो 60-65 वर्ष मेरो राजनीतिक अध्ययनमै यहाँ लागेको छ। र त्यो अन्तर्राष्ट्रिय भू राजनीतिक चाहिँ पावरले के गर्दछ भने कसैलाई पनि माथि उठेको अथवा त्यसको हाइलाइट आदि इत्यादि भएको र त्यसले चाहिँ त्यो राष्ट्रमा क्रेज पाएको, सहानुभूति पाएको त्यस्तो देख्न चाहँदैन।
आजीवन चाहिँ देख्न नचाहेको होला नि।
होइन होइन, तपाईँले अलिकति प्रमोट पनि गर्छ उसले, जस्तो कि त्यसलाई प्रमोट पनि गर्छ उसको।
सुरुमा केही परिवर्तन ल्याउला कि सुशासन ल्याउला कि भन्नेमा
यदि उसको तपाईँको फोल्डमा रहन्जेल वाह वाह चन्द्रमानिया या दामोदर गौतम या शेरबहादुर ओली भन्छ, उनीहरूको इन्ट्रेस्टमा अलिकति मात्रै ठेस भयो भने बस तपाईँलाई मिस, त्यहाँ तपाईँलाई डिसोन गरेर के गर्नुपर्छ गरिहाल्छ होइन।
समर्थन,
त्यो चाहिँ यो अन्तर्राष्ट्रिय भूराजनीतिक परिवेशको कुरा हो।
राजनीतिक प्रभाव,
त्यो फेरि उनीहरूले गर्यो भएर हामीले उनीहरूलाई गाली गर्नु पनि छैन, किनभने उनीहरू त त्यो त पावरले त खेल्छ क्या त्यो हो। तर खेलिने हो हामी चाहिँ गलत हो, हामी खेल्यौँ जुन मैले भने होइन राजाको महेन्द्रको पालादेखिको कुरा त्यो खेलिनु गलत भयो।
गोटी बन्नु भएन नि होइन?
र तपाईँको यहाँ अहिले कसै कसैले चाहिँ भनौँ त्यो अब त्यो 24 गतेकोलाई त सबले त्यो विध्वंस नै भने होइन, र 23 गतेको पनि त्यो अलिकति प्लान जस्तै देखिहाल्यो होइन, प्लान जस्तो देखियो। त्यो चाहिँ के अरे नै नै होइन, अब त्यो कति कतिले यस टेलिभिजनमा मैले सुनेको छु, कति कतिले अब अलि विद्युत भन्नेहरूले पनि बिचरा त्यो के अरे त्यो विद्यार्थीहरूलाई चाहिँ त्यो संसद भवन जलाउन जानेमा गोली त हान्नुहुन्न थियो भनेर, संसद भवन जलाउन जानुहुन्छ त नियमले त जानुहुन्न नि, यस्तो त रेस्ट्रिक्सन एरिया हो, राष्ट्रको सम्पत्ति हो, राष्ट्रको चाहिँ त्यहाँबाट तपाईँको नियम नीति नियम सारा व्यवस्था भयो, राष्ट्र चल्ने ठाउँ त्यो, त्यसलाई चाहिँ नि हमला गरेर त्यो चढेर गइसकेपछि त्यो त राष्ट्रले कुनै पनि विद्रोही या विध्वंसकारीलाई या आगजनी गर्नेलाई त कन्ट्रोल लिनै पर्छ, लिन नसक्नु गलत भयो बरु होइन।
सरकारको प्लान कि वैदेशिक प्लान? त्यही त, त्यहाँ आगजनी गर्न जानु गलत हो, तर त्यहाँसम्म पुग्न नसक्ने अवस्था परिस्थिति सिर्जना गर्नु त राज्यको दायित्व थियो नि, गृह मन्त्रालय र सरकारको।
तर त्यो एउटा चाहिँ मिस त्यो त्यो होइन हामीले भन्यो नि त्यो अलिकति आकलनमा त्यो ओलीको दर्पले अथवा जस्तो कि हामीले सुन्यौँ हामीले त्यो चारै सुरक्षा निकायले अलिकति परिस्थिति जटिल छ भनेर हामीले प्राइम मिनिस्टरलाई ब्रिफ गरेका हौँ, तर उहाँले सुन्नु भएन भनेर उहाँको दर्पले गर्दा सुन्नु भएन छ। तर त्यो चाहिँ जस्तो कि त्यो फर्स्ट ब्यारिकेड, सेकेन्ड ब्यारिकेड, त्यसपछि भनौँ न अब पानीको फोहोरा, लाठी चार्ज, रबरको गोली त्यो पर्थ्यो नै। तर त्यहाँ चाहिँ नि अब जस्तो कि त्यो जेएनजी पुस्ताले नै त्यो त डेलिभरी भयो नि, अगाडिबाट मात्रै गोली चलेन, पछाडिबाट पनि चल्यो। मेरो दाइ ढले, मलाई लाग्यो भनेपछि चाहिँ त्यो गोली चल्नेमा पनि त्यो बाहिरी जुन प्राइम मिनिस्टर ओलीले पनि भने कि चाहिँ बाहिरको त्यो जुन हाम्रो प्रहरीले मात्रै गोली हानेको रहन्छ, बाहिरको सुटरले पनि हानेको छ भनेर त्यो त देखिएको छ त।
ओलीको भनाइमा तपाईँ विश्वास गर्नुहुन्छ? त्यो भनाइमा
मैले ओलीको भनाइभन्दा पनि त्यो ओलीको भनाइलाई मैले छोडेँ होला, तर त्यो जिएनजी पुस्ता जो त्यहाँ त्यो जुन के अरे घटनामा उपस्थित थियो, मेरो दाइ लायो ढल्यो, त्यसपछि मलाई पनि पछाडिबाट गोली लाग्यो, म चाहिँ अगाडि थिएँ भनेपछि त्यो गोली त पछाडिबाट नै हानेको रहेछ।
नागरिकको सुरक्षाको हितमा राज्यका पदमा बनेका प्रधानमन्त्री, गृहमन्त्री या राज्यका संयन्त्रहरू त सूचना लिएर त क्रियाशील हुनुपर्थ्यो नि त।
त्यो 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 त त्यो त त्यो सूचनाबाट आउट त यिनीहरू भएकै हुन्, यिनीहरूले विमुख भएको हो।
राज्य सत्ता त सूचनाबाट विमुख भयो, खालि शक्तिमा कसरी बस्ने, पदमा कसरी बस्ने भन्ने मात्रै।
होइन त्यो होइन, त्यस्तो छ भने त्यसलाई अब जस्तो त्यो पहिले ब्रेक गर्न सक्थ्यो, मनेलाई नदिएर जस्तो पहिले यहाँ बल्खु दिनु पर्थ्यो होइन।
हजुर,
अब त्यो उनीहरूलाई सूचना छ, यो देशभरि जम्मै जलाउने सूचना छ। आज त्यो एक रातले मात्रै त्यो राष्ट्र जलेको हो त, त्यो त वर्षौँको प्लान हो नि त्यो। खालि त्यो जिएनजी पुस्ता होइन, जिएनजी पुस्तालाई त्यो त ट्युनिसियादेखि लिएर अब भनौँ न बङ्गलादेशमा आउँदाखेरि अब लेटेस्ट यो हो नि, यो लेटेस्ट नेपाल हो होइन।
कतिपयले 8 वर्षदेखि यो अभियान थियो भन्छन्।
त्यो त अब ग्लोबल डिजाइनमा त छ नै छ यो।
हजुर, अघि यहाँले भन्नुभयो नि जस्तो राज्यका संयन्त्रहरूले चाहिँ प्रधानमन्त्रीलाई या सरकारलाई सुझाव दिएकै हो, नसुन्दाको परिणति भन्नुभयो होइन। तपाईँ हामीले नै पनि 8 महिना अगाडि तपाईँसँग नै मैले कुरा गरेको थिएँ होइन, बङ्गलादेशमा त्यस्तो भयो, श्रीलङ्कामा त्यस्तो भयो, नेपालमा पनि भ्रष्टाचार बढ्यो भनेर अति आवाज उठिरहेको छ, सुशासन छैन, कतै बङ्गलादेशको घटना नेपालमा आउने त होइन भनेर भन्दाखेरि
यो त्यो होइन तपाईँले त्यो चैत्र ठिक चैत 15 गते तिनी कुनै घटनाकाण्ड घट्यो, सो चैत्र 16 गते तपाईँले मसँग यहीँ लिनुभएको छ।
हो
तपाईँले यो अब तपाईँ के निकास देख्नुहुन्छ भन्दाखेरि मैले भने कि ओली, शेरबहादुर, प्रचण्डले पार्टीबाट राजीनामा दिनुपर्छ अध्यक्षबाट, उनीहरू अभिभावक भएर बसुन् र उनीहरूले यस्तो भनुन् कि आजसम्म हामीले जे गऱ्यौँ राम्रो गऱ्यौँ भने पनि राम्रो गऱ्यौँ, नराम्रो गरेको भए हामीलाई क्षमा दिनुहोस् भनेर उनीहरूले पार्टीबाट हटेर एमपी रहन्, संसदीय दलको नेता पनि नरहन्, अब उनीहरूलाई प्राइम मिनिस्टर हुनु पनि जरुरी पनि छैन, उहाँहरू प्राइम मिनिस्टर हुँदा के रहेको नि होइन भनेर त हामी भनेकै हो त, कहाँ सुन्छ र?
तपाईँले मात्रै होइन, धेरैले त्यो भनेको थियो नि बङ्गलादेश र श्रीलङ्काको घटनापछि या तिनकुनेको घटनापछि होइन, तर उनीहरूले त सुनेन नि कहिले पनि।
धेरैले भने सुनेन नै। त्यो त्यो जो अहङ्कारीले त त्यो त सुन्दै सुन्दैन त। अहङ्कारीले त त्यो आफ्नो चाहिँ उसलाई जबसम्म भन्यो नि त्यो लङ्का नसिद्धिने रावण कहीँ हो कहिले हट्यो, त्रिलोक विजयी भयो। अब त्यो ओलीको चाहिँ के अरे जुन दम्म छ हुँदा हुँदै उहाँ 22 गतेसम्म आउँदाखेरि त एब्सोल्युट पार्टीभित्र पनि कोही विद्यादेवीलाई पनि आउन नदिएर बस थप्पड हानेर सदस्यता नदिएर उहाँले लोभ गर्नु पनि गलत थियो, नदिनु पनि गलत हो।
निरङ्कुश शैलीमै प्रस्तुत भए भन्छन् नि,
निरङ्कुश, पुरा निरङ्कुश। अहिले निरङ्कुशता त तपाईँको उहाँको दुईचोटि समर्थन विघटन गरेर भेटायो भए त त्यो उहाँले मिलिट्रीसँग कुरा पनि गरे नि, मलाई साथ दिनुहोस् भन्दाखेरि मिलिट्रीले साथ नदिएकै हो नि उहाँलाई। उहाँ त त्यो भेनेजुएलाको राष्ट्रपति अनि कम्बोडियाको त्यो विन्सेन जस्तो हुन खोजे उहाँ।
अहिले पनि फेरि भन्दै हुनुहुन्छ नि घटनाक्रमले
मैले त्यो त अहिले होइन, उहाँ मैले मिडियामै पनि भन्नुभयो नि, मलाई सी जिनपिङलाई चाहिँ सबले साथ दिएर चाइना बनायो, मलाई खास साथ पाइनँ भने जस्तो, मतलब मलाई पनि सी जिनपिङ बनायो भने नि उहाँले, पुटिन जस्तो बनायो भने नि एब्सोल्युट उहाँलाई
अथवा रुसको पुटिन जस्तो, त्यो चाहिँ के उहाँको त्यो लोभ बढेको कि अहङ्कार भएको कि होइन, त्यो देश बनाउने सपना नै देखेको कि के?
अहङ्कार होइन, देश पनि सपना होइन, उहाँको अहङ्कार हो। म देश पनि सपनाले त तपाईँको जस्तो उहाँको समकालीन साथीहरूलाई जस्तो भीमरावलदेखि लिएर अरू धेरै साथीहरूलाई उहाँले क्विट गर्नुभयो होइन। अनि त्यो पार्टीबाट फुटेर जस्तो कि जुन त्यो नेकपा हुँदाखेरिको जुन उहाँहरूको चाहिँ झन्डै 64% बहुमत थियो, त्यसलाई उहाँले रेजिस्ट गर्न सक्नु, उहाँले त्यसलाई सम्हाल्न नसक्नु, सम्हाल्न जस्तो मैले तपाईँ के गर्नुहुन्थ्यो त तपाईँ भयो भने मैले भने 5 भाग लाउनु पर्थ्यो ओलीले। के 5 भाग भन्दाखेरि 30% माधव नेपाललाई, 30% झलनाथलाई, 30% उसले आफूलाई, 5% के अरे नारायण काजीलाई, 5% वामदेवलाई।
झलनाथलाई
उनीहरूलाई जे जे उसले जसलाई जसलाई जे जे नियुक्ति मात्रै दिने, अनि प्राइम मिनिस्टर आफू लिने, त्यति गरेको भइहाल्छ नि उसले। भन्दाखेरि उसले जम्मै न उसलाई भाग दिन्छ, न प्राइम मिनिस्टर छोड्छ, न सभापति छोड्छ। त्यस कारणले त्यो त टल लेभल नभएरै उहाँको चाहिँ त्यहाँ ब्रेक गर्यो होइन।
त्यसकै त्यसको पनि अगेन्स्टमा जनता उर्ले,
जनता उसले पार्टी फुट्यो फुट्यो।
पार्टीभित्रैबाट पनि
अब त्यो चाहिँ तपाईँको के भन्छ कस्तोसम्म त्यो भयो भने कोर्टले त्यो जस्तो भने त्यो बेलाको त्यो कोर्टले चाहिँ त्यो अलि जनमानस र ओलीको भावना बुझेर कि त्यो अब भोलि 5 बजेसम्म शेरबहादुरलाई प्राइम मिनिस्टर नियुक्ति गर्नु भएर भन्न मिल्थ्यो र गर्यो। किन गर्यो भने त्यो विद्या भण्डारी ओलीले भने मान्ने, ओलीले नछोड्ने भनेपछि नछोड्ला भनेर त्यस्तो समय सीमा र नाउँ दुइटै तोकेर त्यो तोक्ने त पार्लियामेन्टले हो नि होइन, डेमोक्रेसी त पार्लियामेन्टले तोक्नु पर्थ्यो शेरबहादुर प्राइम मिनिस्टर हो भनेर भोटिङ गरेर हुन त प्राइम मिनिस्टर भएर उहाँलाई बहुमतले सही गरेर दिइसकेको छ उहाँलाई, तर पार्लियामेन्टमा आएर घोषणा हुनुपर्थ्यो नि, तर कोर्टले नै पहिले घोषणा गर्यो किनभने त्यो उहाँ ओलीको प्रवृत्ति देखेर एलर्ट भएको नि, त्यो कोर्ट पनि डराएको
समय सीमा नै तोकेर होइन, समय हजुर हजुर हजुर। अब ओली प्रवृत्तिले आजको दिन आयो भने छ, त्यसमा देउबाको साथ र दोषी त उहाँ पनि देखिनुहुन्छ होइन, किनभने काङ्ग्रेस एमालेको सरकार थियो त्यो बेलामा।
देख्यो, त्यो सँगै छ
अब काङ्ग्रेसभित्रै पनि अन्य नेताहरूले सरकारले जनभावना अनुसार काम गर्न कङ्ग्रेस चाहिँ फिर्ता हुने हो कि भन्दाखेरि शेरबहादुर देउवाले पटक पटक पार्टीभित्र पनि बैठकमा पनि यो सरकारको आलोचना गर्ने बेला भएको नै छैन, तपाईँहरू चुप लाग्नुहोस् भनेर हप्काएको त देखिएको थियो नि।
नै। त्यो यसो उहाँलाई त्यो एक वर्षपछि ओलीले प्राइम मिनिस्टर छोड्छ र म खाउँला भनेर उहाँको लोभै हो त्यसमा, त्यसमा शङ्कै भएन। अब बरु अहिले चाहिँ तपाईँले अब पार्टीको निकास बडो अब नेपाली कांग्रेस चाहिँ अलिकति जस्तो कि त्यहाँ पनि फेरि अलिकति भनौँ न अब त्यो देशी विदेशी घुसपेट त हुन्छ हुन्छ पार्टीमा। अब तपाईँको त्यत्रो तपाईँको त्यो 350 80-85 छन् त सदस्यहरू छन्, अब त्यो 19जना 20जना हुँदाखेरि त त्यो पेनिट्रेसन हुन्थ्यो, देशी विदेशीले त्यो पैसा तिर हाइड गरेर त्यहाँ आफ्नो सिआइडी पेनिट्रेट गर्छ होइन। अब यत्रो फौजमा नहुने कुरै हुँदैन हेर्नुहोस् सबै पार्टीमा होइन।
अब के हुन्छ काङ्ग्रेस राजनीति?
त्यस कारणले अहिले जुन त्यो महाधिवेशन र विशेष अधिवेशनको जुन कुरा देखिरहेको छ, मेरो साथीहरूलाई सुझाव मैले अब अरूलाई पनि भने, मलाई त्यो सही गर पनि भनेको थिएँ, त्यो के अरे विशेष महाधिवेशन भने मैले शेरबहादुरलाई राख्नुहुन्न, त्यो म पहिल्यैदेखि शेरबहादुरको पक्षमा थिइनँ, तर अहिले फेरि त्यो पनि त्यो जुन बेला हस्पिटलै छ क्या शेरबहादुर, त्यस्तो बेलामा चाहिँ तपाईँको सही गर भन्न आयो कि मलाई, मैले भनेको त्यो अहिले बेला हो, शेरबहादुर राख्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ, तर अहिले जुन बेलामा उसलाई साङ्घातिक हमला भएको छ, जुन मर्ने बाँधे ठेगाना भएको छैन, हस्पिटल डिस्चार्ज गरेको छैन, त्यस्तो बेलामा उसमा त्यो त विशेष महाधिवेशन भए त त्यसलाई अविश्वास गरे भयो नि होइन। त्यस्तो अहिले चाहिँ अविश्वास गर्ने अवस्था होइन। र अब अहिले पनि अब त्यो कस्तो अवस्था छ कार्यभार त्यो चाहिँ हेर्नुहोस्, ओली र प्रचण्डहरूभन्दा त त्यो अब जीवन डेमोक्रेटिक एटमोस्फियरमा बीपी गणेशमानले सङ्गतमा हुर्किएको, हाम्रो पनि सङ्गत उसँग रहेको, त्यो अलिकति फ्लेक्सिबल अथवा डेमोक्रेटिक एटमोस्फियर त छ नि त, उसले सजिलैसँग।
कार्यभाग दिनुभएको छ नि अहिले।
र अनि उसले त्यो कुनै त्यो जेएनजी आदि इत्यादिलाई त्यो त्यत्रो साङ्घातिक हमला गरे केही कसैलाई गाली नगरिकन कार्यभाग दिएर गए, त्यो त उहाँको एउटा प्रजातान्त्रिक सौहार्दता र उहाँको शालीनतालाई त मान्नै पर्छ नि।
हस्, नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्त छोडेपछि मुलुकमा आजको अवस्था आयो, यो विकृत अवस्था र सत्तासीन दलका नेताहरू नै भाग्नुपर्ने अवस्था आयो भनेर बुझ्दा सही हुन्छ कि गलत?
यो म त पटक पटक तपाईँले अहिले भन्नु, मैले त शेरबहादुरलाई पहिलो पटक सभापति हुँदाखेरि हेर तँलाई मैले भोट नदिएकै हो, तँलाई दिन्न भनेकै हुँ, तर आज तँलाई अब मेरो सभापति तैँले उसलाई फुलमाला लगाइदिएर अब तैँले प्राइम मिनिस्टर त तिनचोटि भइसकिस्, त्यो बेला तिनचोटि भएको थियो, सभापति नेपाली कांग्रेस पार्टी सभापति भइहालिस्, योभन्दा तेरो ठुलो पद पोस्ट केही छैन। बिपीको मार्ग डिरेल भएको छ, त्यो बिपीको मार्गलाई ठाउँमा ल्याइस् त सेकेन्ड बिपी हुन्छस् भनेकै हो। उहाँले कहाँले कहाँ सुन्ने र, उहाँले सुन्दै सुनेन, पद पोस्टै चाहियो पैसा आएको, त्यो त सँगै भएन नेपाली होइन होइन।
अनि त्यसमा पहल भयो त, त्यसकारण पनि आजको दिन आयो भन्दा एउटा पार्टी मात्रै होइन सबै पार्टीलाई धक्का
सुन्नुहोस् न, बिपीले के भन्नुभएको थियो भने तपाईँ ठिक ठाउँमा बस्नुहोस्, anti pro Indian, pro Chinese, pro American, pro European नहुनुहोस्, प्रो नेपाल भएर बस्नुहोस्।
भनेर सुझाव दिनुभयो ए बीपीले तपाईँ
होइन, मलाई भन्नुभएको थियो बिपीले र अरूलाई पनि भन्नुभएको छ कि प्रो इन्डियन भयो भने चाइना रिसाउँछ, प्रो चाइनिज भयो भने इन्डिया रिसाउँछ। अब अहिले त झन् प्रो अब जस्तो कि भनौँ अहिले भनौँ न, अब एमसिसी आयो चाइनालाई नहुने, बिआरआई आयो इन्डिया अमेरिकालाई नहुने, होइन? यस्तोबाट चाहिँ कसरी निकाल्ने?
भनेपछि देउबा र ओलीले यसको निकास निकाल्न सकेनन्, त्यसकारण पनि
सकेन, त्यो त निकाल सकेन। अहिले पछिल्लो पटकको त त्यो ओली त यति त्यो अब त्यो गरै नहुने जस्तो कि भनौँ न, अब त्यो जियाओ चाहिँ के भन्छ त्यो जिएसओ, त्यो जुन
ए चिनको सैनिक परेडमा सहभागी
गयो, अनि तपाईँको त्यो फाउन्डेसनको उद्घाटन, ल उद्घाटनसम्म त मोदी पनि गए, त्यो पनि चाइना जापान गएर म चाइना चाहिँ जाँदैछु, तपाईँहरू मदेखि चाहिँ अनुगृत के अरे मतलब के भन्छ के अरे त्यो ऊ नहुनु होला, मैले तपाईँहरूको अनादर गरे होइन है भने भन्नु होला भनेर।
भनेर गएको मान्छे
अब त्यो जापान चाहिँ हाम्रो नेपालको लागि स्पेसल्ली यो चाइना, भारत र अमेरिकाभन्दा निःशुल्क सेवा दिने र विकास निर्माणमा सहयोग गर्ने जापान हो।
सहयोग गर्ने
त्यसलाई डिसोन गरेको परेडमा, भिक्ट्री परेडमा जानुहुन्छ, भाग लिनुहुन्थ्यो, हुँदैन थियो नि।
भनेपछि नेपालको
बिआरआई भन्नु हुने थियो। अब त्यो अनडिप्लोमेटिक उहाँले ओ फन्टा वाह ओली भनेर भन्छ भनेर त्यो गएर उहाँ हात मिलाउन गयो।
पुटिनसँग हात मिलाउने रहर,
अब त्यो मात्रै हो र अब भारतको मोदीकोले यसो गर्यो भनेर गएर सी जिनपिङलाई भन्नुहुन्न नि। बरु होइन सिजन भारतलाई छोड्नुपर्छ क्या, भन्नुपर्छ होइन।
लिपुलेक कालापानीको विषय
यो त your excellency president, यो लिपुलेक लिम्पियाधुरा त हाम्रो हो, तपाईँलाई अब कसरी यो भारतसँग सन्धि सम्झौता गर्नु भन्नुपर्ने ठाउँमा भारतको मोदीसँग तैँले किन यसो गरिस् भने जस्तो खालको दुईजनालाई अड हुने गरेर त्यो दुईजनालाई अड हुन्छ नि त्यो त।
डिप्लोमेसी पुगेन,
सी जिनपिङ र भारतको प्राइम मिनिस्टरलाई ओली जस्तो एउटा भनौँ न सानो देशको फुच्चेले त्यो होइन बेठिक भने होइन, तर डिप्लोमेटिकली भन्नु हुँदैन।
डिप्लोमेसी पुगेन र हाम्रो परराष्ट्र नीति के भन्नेमा पनि चुके।
त्यो त्यसलाई भाषा मिलाएर अझ मैले अझ भन्नु नजाने भन्नुहोस् न डिप्लोमेटिक भाषा।
हजुर हजुर,
हाम्रो त यो त लिपुलेक लिम्पियाधुरा त हाम्रो हो, हामीले नक्सा पनि हामीले राखेका छौँ भनेपछि अब यो मैले सुन्छु कता यो भनेर हुन्छ नि, अब भारत नेपाल चाइनाको यस्तो व्यापार सन्धि भयो अरे भनेर यो त अलि
जस डिप्लोमेसी पुगेन भनौँ न त्यसमा होइन।
त्यो नपुगेको
अब यो चुनावको कुरा गरौँ न, जेनजी विद्रोहपछिको घटनाक्रम त बढ्दैछ, अब के हुन्छ भन्ने त्रास त अझै बाँकी छ होइन। तपाईँले केही देख्नुहुन्छ तपाईँ अलिकति दूरदृष्टि केही छ, अब के हुन्छ मुलुकमा भन्ने कुरा केही डर छ तपाईँलाई?
होइन। सुन्नु नै होइन होइन, मुलुकलाई अझ पनि तपाईँको मिसगाइड गरेर यो देशलाई दुर्घटनामा लाने योजनै छ।
कसको?
भू राजनीतिक दुर्घटना जुन चलखेल जुन छ भनौँ न, अब यो अहिले जुन भनौँ न जुन कुरा आइरहेको छ तपाईँको विभिन्न फाउन्डेसनको व्यक्तिहरूले त्यो सरकार सत्ता चलाएको जस्तो देखिन्छ धेरै, अब अरू अरू पनि लगायतकाले होइन।
बारबारा फाउन्डेसन भन्नुहोस् न, त्यो लगायत अरू पनि छन् अनसिनमा।
र अनि त्यसमा अब अहिले नै अब त्यो फेरि आइसक्यो दिनदिनै त्यो। अब मैले त कता सुन्छु त्यो यो व्यर्थै त्यो सुशीला कार्कीले पनि यो त व्यर्थै प्राइम मिनिस्टर भएछु भने जस्तो उहाँलाई त्यो फिल भएको जस्तो त्यहाँ क्याबिनेटमा आएको भन्ने कुरा बाहिर आइसकेको छ होइन।
काङ्ग्रेस एमाले बढी दबाब दिएर हो कि
दबाबको कुरा होइन, काङ्ग्रेस एमाले अब त्यो सत्ताबाट क्विट भएको छ। पार्लियामेन्ट वास्तवमा पार्लियामेन्ट त विघटनै भएको हो नि, प्रजातन्त्र त सिधा आएको हो नि, त्यो त पार्लियामेन्ट विघटन गर्नुहुन्छ।
अब पार्लियामेन्टै जलिसकेपछि,
पार्लियामेन्ट होइन डेमोक्रेसीमा अब सबभन्दा सुन्नुहोस् न, प्रजातान्त्रिक गणतान्त्रिक प्रजातन्त्रभन्दा विश्वमा अरू कुनै सिस्टम हुन्छ?
तर पार्लियामेन्ट त जोगाउन सकेन नि त त्यो सत्ताले।
हो त्यसले नै अब यस्तो भयो, त्यही त त्यसलाई यस्तो मिसगाइड गरेर लगियो कि यो त सारा विध्वंसमा लगेर एन्डमा लगेर अनि त्यो कता कता अब त्यो अब उसले बिचको बालेन शाहले आदेश गर्ने, सुशीला कार्की प्राइम मिनिस्टर उसलाई के भन्छ चिफसँग चाहिँ गरेको मिलिट्रीको चिफसँग तिमीले वार्ता गर्नु, संसद विघटन गर्नु भनेर। अब एउटा साधारण
त्यो परिस्थिति नआउन कङ्ग्रेस एमाले के पहल गर्यो त? चाहे संसद जोगाउन, चाहे सर्वोच्च जोगाउन, चाहे सिंहदरबार जोगाउन, चाहे राष्ट्रपति कार्यालय जोगाउन,
नै यो मैले त्यो होइन त्यो नै यी राष्ट्रपति संसद भवन आदि इत्यादि जोगाउनमा त अब त्यो अब सरकारमा उनीहरू थियो, सुरक्षा निकायले हात खुट्टा छोडेपछि त सिधियो नि।
त्यही त सुरक्षा निकायलाई विश्वासमा लिन नसक्ने गरी
त्यो त्यसमा सुरक्षा निकायले नै सुरक्षा निकायले अब पुलिस मिलिट्री लगायतले तपाईँको सरेन्डर गरिदियो। सरेन्डर गरिसकेपछि त त्यो अनि ओलीले अथवा शेरबहादुरले बचाएर बच्दैन, नभए त्यो
सुरक्षा निकायका प्रमुखहरूले सरकारको विश्वास किन जित्न सकेनन्?
सरकारको विश्वास। अब यसमा अलिकति तपाईँको अब कहिलेकाहीँ त्यो हाम्रो नारायणमान विगृष्टले भन्नुहुन्छ नि, यो देश नारायणमान विगृष्टले मात्रै होइन, हाम्रो त बिपीले नै 34 सालमै 33 सालमै भन्नुभएको कि देश चाहिँ क्रिप्टोक्रेसीमा गइसकेको छ। यो देशको राजादेखि लिएर यहाँको मिलिट्री, पुलिस, कर्मचारी, न्यायालय, व्यवस्थापिका आदि सबै बाहिर देख्दाखेरि यहाँकोले चलेको छ, तर चलाउने चाहिँ बाह्य शक्ति छ। त्यस कारणले अहिले यो अवस्थामा आएर म र राजा अथवा प्रजातन्त्रवादी हामी काङ्ग्रेस र राजा मिल्यौँ भने चाहिँ यो जकडीको अवस्थाबाट देशलाई निकास दिन सकिएला, होइन भने देश त विघटन जान्छ त उहाँले त्यही बेला भन्नुभएको थियो।
हजुर, तर त्यो नेतृत्वले ती वचनहरूलाई अझ पनि न अहिलेका गणतन्त्रवादीहरूले नै सुने,
त्यो न राजाले सुन्यो न अरूले सुन्यो, काङ्ग्रेसले त्यो बिपीले त बिपीको लागि त 39 सालमा बिपी दिएपछि त त्यो बिपीको पछि लागिरहन्छ यो कुरा बोलिरहने खालि दामोदर गौतम मात्रै होला जस्तो भइसक्यो। को छ र अरू?
अरू पनि छन् बिपीको बादलाई बोक्नेहरू, तपाईँ पनि हुनुहुन्छ होइन। अब फागुन 21 को चुनाव भन्ने छ नि, निर्वाचन आयोग भन्दा चाहिँ 8 अर्ब जति चुनाव खर्च लाग्छ, 27 खर्ब वैदेशिक ऋण, 30 अर्ब बराबरको क्षति, आगजनीबाट क्षति, र अब चुनाव खर्च झन्डै 8 अर्ब। के फागुन 21 गते चुनाव हुन्छ यो परिस्थितिमा?
होइन, यस्तो अब मैले त यसलाई तपाईँले अब विश्लेषणै गरेर भन्दाखेरि मैले के देखाएको छु भने अब अहिले जुन किसिमको सिस्टम आइसक्यो, भइसक्यो, विघटन, संसद विघटन भयो या त्यो नहुनु पर्ने थियो, म त अहिले पनि नहुनु पर्ने थियो भन्छु होइन।
तपाईँ पुनर्स्थापनाकै पक्षमा हो?
त्यहीँबाट होइन त्यो के भन्छ के अरे त्यो के अरे नहुनु पर्ने कुरा त्यो भयो, भइसकेर अर्को अन्तरिम प्राइम मिनिस्टर आइसक्यो, त्यसमा ओलीले शुद्ध स्वीकृति दिएको, राष्ट्रपतिले त्यसलाई चाहिँ के अरे एनाउन्स गरिसकेको अवस्थामा यसलाई के भन्छ चुनावमा गएर निकास आउनु चाहिँ के भने त्यसमा गइसकेपछि अलिकति अब जस्तो कि भोलि अब पार्टीमा त ओली नै सभापति भएर आउला जस्तो छ या उहाँै चुनेर आउला जस्तो पनि अब चुनाव झापाले चुन्यो भने या काहीँ उठले चुन्यो भने त्यसलाई पनि सफाइ हुन्छ होइन।
यो राम्रो सङ्केत हो।
तर अहिले नै फेरि यो मैले शुद्ध भावले न झुटो कुरा नबोलिकन भन्न खोज्दाखेरि शुद्ध भावले भन्दाखेरि चुनाव भइदिएर जो आउँछ, आउँदा त यो पार्टी नै आउँछ हेर्नुहोस् है, पार्टी जिएनजीको त देखिहाल्नु अब अहिले प्राय प्राय हेर्नुहोस्, म त ढुक्कै छु हो नि, किनभने यिनीहरूको सङ्गठन छ, हरेक ठाउँमा इकाइ छ, हरेक ठाउँमा कार्यकर्ता छन्, भोटर छन्, क्रियाशील छन् होइन।
दलहरू नै आउँछन् के पुरानै दलहरू आउँछन् चुनाव भयो भने? तपाईँ ढुक्क हुनुहुन्छ? काङ्ग्रेस एमाले नै ठुला।
त्यस कारणले यो अनि त्यो जेएनजी भने अब जस्तो मेरै घरमा 17 जना छ, मेरो घरकोले
सङ्गठन नभए पनि, असङ्गठित भए पनि जेनजीहरूले एकै ठाउँ मत हाले भने त
कसरी हाल, त्यो त अलि सम्भव हुँदैन। त्यसको पनि लिडर पनि त ठिक छ ठाउँको चाहियो नि, योग्य लिडर चाहियो। अब त्यो जुन किसिमको मान्छेलाई अहिले प्रक्रियामा जानु पऱ्यो, संवैधानिक प्रक्रियाहरू 25 वर्ष पछि होइन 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 मेरो होइन, नै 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 सकेसम्म चुनाव भइदियोस्,
प्रक्रियामा जानु पर्यो निर्वाचन आयोगको। भनेपछि दामोदर गौतम भन्दै हुनुहुन्छ चुनावपछि पनि पुरानै दलहरू शक्तिमा आउँछन्। ल, एउटा चाहिँ चुनाव होस्,
चुनाव भएर जो जो आउँछ, आज पुरानो दलको पनि कुरा होइन, मेरो खालि मेरो एक्सेप्ट अथवा मेरो माया पनि होला, मैले आफ्नो काङ्ग्रेस आओस् भन्ने होइन।
काङ्ग्रेस आओस् भन्ने
र वास्तवमा राष्ट्र जोगाउनलाई काङ्ग्रेस आउनु नै पर्छ, राजतन्त्र छैन अनि कसले जोगाउँछ?
भनेपछि चुनाव हुनुपर्छ।
तर चुनाव हुनुपर्छ। अब चुनाव भएन भने दोस्रो विकल्प भने तपाईँको यो के अरे पुनर्स्थापना नै हो दोस्रो विकल्प। तर यो दुइटै हुन नदेला जस्तो देख्छु क्या म चाहिँ।
त्यसमा चाहिँ अन्तरिम सरकारमा पनि जानु सक्ला नि, सर्वपक्षीय या सर्वदलीय।
त्यो सबै सबै मिलेर गएर त्यो पनि तेस्रो विकल्प।
पहिलो प्राथमिकता चुनाव,
दोस्रो विकल्प तपाईँको यो होइन पुनर्स्थापनै, किनभने त्यहीँबाट आउँछ, त्यहीँबाट आउँछ, त्यो ओली नदोहोरियोस्, चेरवार नदोहोरियोस् न, त्यहाँभित्र कोही आयो भने त मान्छेलाई अलिकति
सर्वदलीय पुनर्स्थापना। तपाईँ एमालेको मागमा चाहिँ कसरी तपाईँ होइन, त्यो त अब यो संसदमा रहेका सदस्यहरूले र त्यो निर्वाचितहरूले सरकार पनि चलाउन सकेन, संसद पनि चलाउन सकेन र संसदलाई पनि बचाउन सकेन भनेर गइसकेपछि त अब त
सन्चो नै, त्यो त सकेसम्म चुनाव होस् त भन्दैछु त म।
चुनाव भयो नि राम्रो भइहाल्यो। यदि चुनाव भएन भने चाहिँ अर्को नागरिक सरकार बन्ने ढङ्गले सर्वपक्षीय सरकार बनाएर फेरि अर्को चुनावकै लागि चाहिँ पहल गर्यो भने पुनर्स्थापना भन्दा त्यो राम्रो होला नि।
तपाईँको जुन तर्क ल्याउनु भएकोमा किनभने यो जुन यो एमाले काङ्ग्रेस माओवादीको जुन एमपी मन्त्रीहरूबाट जुन पिपुलमा ह्याङ छ नि, त्यसमा भन्दा चाहिँ नयाँ फ्रेस माइन्डेड आयो भने चाहिँ देशले अलिकति शान्ति र अब पिपुलले चुनेर पठाएपछि त नाइ भन्ने कुरा आउँदैन, त्यो चाहिँ अर्को अझ बेस्ट विकल्प हुनसक्छ।
हजुर, अर्को एउटा चाहिँ यो द्वन्द्व चाहिँ अब छोड्ला जस्तो छैन, द्वन्द्व चाहिँ बढ्ला जस्तो छ भन्ने पनि आकलन गरिरहेको छ होइन।
बेस्ट विकल्प
अब अहिले चुनावको सवालमा पनि 21 को चुनावलाई लिएर
बढ्ला होइन, बढाउने कोसिस भइरहेछ।
बढाउने कोसिस, गृहयुद्धमै लैजाने फसाउने।
किनभने अहिले हेर्नुहोस् न, अब होइन जस्तो अहिले हेर्नुहोस् न, त्यो अब हिजो केही 8-10 जना जेनजी भनेर गए, राष्ट्रपतिमा गए, अर्को भोलिपल्ट कहाँ त्यो मात्रै हामी हौँ, त्यो त विदेशी एजेन्टहरू हो, फलानु फलानु ढिस्कानु ढिस्कानु भएर त्यो जेनजीवालाले भनिरहेको छ। अनि आज हिजो अर्कै टोली आयो, अर्को धनगढीको आयो, अर्को मधेसको आयो, अर्को पूर्वको आयो। अब यो त क्रम त अब तपाईँको झन्डै कति पर्सेन्ट तपाईँको जेनजी पुस्ता छ होइन। अब म चाहिँ डब्लु पुस्ता रहेछु, मेरो छोराहरू चाहिँ वाइ पुस्ता रहेछन्। अब मेरो नाति र पनाति त म त त्यो वाइ र चाहिँ के अरे डेल्टा के भन्छ मेगा चाहिँ पुस्ता आइसक्यो होइन।
हजुर
त्यस कारण त्यो पुस्तामा चाहिँ सबैले चाहिँ हुन्न भन्यो भने त अनि कहिले पनि नेभर एन्डिङ भइगयो नि, अनि त्यो द्वन्द्वमा गइगयो नि।
हजुर, त्यो प्रधानमन्त्रीले पछिल्लो चाहिँ चुनावी वातावरण बनाउन दलका प्रतिनिधि र जेनजीका प्रतिनिधिसँग जुन पछिल्लो वार्ता गर्नुभयो नि, एउटा चुनावको माहौल बनाउन भनेर, त्यहाँ चाहिँ सहभागीहरूले के के भने जस्तो देखिन्छ भन्दाखेरि काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा चुनावको पक्षमा देखियो, नेकपा एमाले बिल्कुल चुनावको विपक्षमै देखियो, यो हुनु हुँदैन, संसद पुनर्स्थापना नै भनिरहेछ विघटित प्रतिनिधि सभा होइन। त्यहाँ नेकपा यसले भन्यो एमालेलाई छोडेर भए पनि चुनावमा जाउँ, अरू दल त सबै तयार छन् नि भनेर नेकपा यसको धारणा आयो होइन। अनि राप्रपाले चाहिँ राजा दल र जेनजी त्रिपक्षीय वार्ता गरेर चुनावको वातावरण बनाऊ, यसले चाहिँ भावी विद्रोहलाई रोक्न सक्छ भनेर राप्रपाले त्यो सुझाव दिए देखिन्छ। यो कुन चाहिँ सही बाटो छ देखिन्छ?
नै यस्तो भयो जस्तो कि अब ओलीको अथवा एमाले पक्षको के भने कि ऊ आफू क्विट भएको, उसले आफूलाई बियर गर्न सकेको छैन अथवा त्यसलाई प्रायश्चित भन्छ नि, मैले अहिले हामीले बेठिक गरेको कारणले यो सत्ता क्विट भयो अथवा देशमा यसो विध्वंस भन्ने कुरा उहाँलाई अलिकति पनि लागेको छैन। त्यस कारणले उहाँको अहङ्कार हो उहाँको होइन। अब काङ्ग्रेसले त सुरुदेखि अब त्यो ओलीले के अरे त्यो विघटन गरेको बेला पहिले छ नि, त्यो बेला त हामी त प्रजातन्त्रवादी हौँ, चुनावदेखि हामी बाहिर हुन्नौँ, तर सङ्गठन संसद विघटन गर्नु अवैधानिक हो भनेर भनेको छ। अहिले पनि काङ्ग्रेसको भर्सन त्यही हो, त्यो बेठिक होइन। संसद विघटन हुनु गलत थियो, तर चुनावमा जानु काङ्ग्रेसको लागि उपयुक्त हुन्छ।
हजुर,
र अनि अब जस्तो भनौँ न, अब त्यही शेरबहादुर संसदीय दलको नेता नै हुँदैन, त्यही शेरबहादुरले जित्छ कि जित्दैन त्यो आफ्नो ठाउँ हुन्छ, या ओली या प्रचण्ड आउला कि नआउला त्यो आफ्नो ठाउँ हुन्छ। र पिपुलले पनि अलिकति फेरि नयाँ फ्रेसले आउँछन्, तर यो हुन देला कि नदेला भन्ने मात्रै डर भयो क्या यहाँ त, यहाँ देला कि नदेला भन्ने डर भयो।
भएन भने गृहयुद्धको बाटोमा पनि धकेल्न सक्छन् कि भनेर पूर्वतिर र मधेसतिर त्यो सुरुवात गरिरहेछन् पनि भन्छन्।
त्यो त त्यो होइन, हो त्यो बाटो अब होइन होइन, त्यो जस्तो कि त्यो सेक्टरियल भन्छ नि धार्मिक, जस्तो पूर्वतिर पकेट त भइसकेको छ त्यहाँ त, पकेट जस्तो त्यो के भन्छ जातीय सङ्गठनको पकेट भने के, नेपाली भयो नि सबै हामी। मेरो नेता दिवान सिंह राई, मेरो नेता बलबहादुर राई, प्रेमराज आङदम्बे, म काङ्ग्रेस हुँ, बाहुन हुँ म, तर मेरा नेता तिनीहरू थिए नि, भेद थिएन। हामी आदर गर्थ्यौँ उहाँलाई, झन्डै खुट्टामा ढोग्न पनि बेर लाउँदैन थियौँ हाम्रो नेताहरू। हाम्रो पहिलेको संस्कार त्यस्तो हो नि होइन, त्यसरी हाम्रो भेद थिएन। शेख इद्रिस मुसलमान हाम्रो नेता हुनुहुन्थ्यो, महेन्द्र नारायण निधि परार बाँचिन्जेल नेतै भएर मर्नुभयो होइन। नेपाली काङ्ग्रेसमा त्यस्तो भेदरहित काङ्ग्रेस हो क्या। र फेरि नेपाली काङ्ग्रेसले तपाईँले हेर्नुहोस् न त्यो कति उदार आजको जुन समावेशी र त्यो भन्नु आएको छ, बिपीले त 16 सालको प्राइम मिनिस्ट्रीमै बनाउनु भएको छ त। प्रेमराज आङदम्बे मन्त्री लिम्बूबाट, दिवान सिंह राई राईबाट, महेन्द्र नारायण मिश्र मधेसीबाट, पशुनारायण चौधरी थारूबाट, शेख इद्रिस मुस्लिमबाट, दौडेदेखि त्यो बेला बिपीले हेर्नुहोस् त, महिला शुद्ध धनमान सिंह परियार दलितबाट, उहाँले कसैले भन्नु पर्थ्यो नहोइन त्यहाँ सुन्नु न, काङ्ग्रेसको विधानमा पनि थिएन, राष्ट्रको विधानमा पनि थिएन, गरिबले त गरिहाल्छ नि, त्यो त ठिक नेता पर्ने बित्तिकै राष्ट्र त तुरुन्तै ठिक ठाउँमा आउँछ नि।
त्यो त राजाको सक्रियता भएको बेला पनि त्यो जातिगत मिश्रण त थियो नै गर्छ। एउटा अन्तिममा है, एउटा अन्तिममा यहाँलाई त्यो चित्त त नबुझ्ला सायद, किनभने तपाईँको अझ पनि रग रगमा चाहिँ कङ्ग्रेस कङ्ग्रेस भन्ने त देखिँदो रहेछ। यो वस्त्र धार्मिक भए पनि आस्था र विश्वास चाहिँ काङ्ग्रेसप्रति नै छ यहाँको होइन, त्यसलाई त यहाँले स्वीकार्नु भएको छ नि।
भोलि प्रजातन्त्र चाहिँ उचित व्यवस्था भन्ने छ, त्यो त म मरिन्जेल पनि रहन्छ।
हजुर, एकजनाले भन्दै हुनुहुन्थ्यो कि हामीले एउटा यस्तै गरी अब के हुन्छ त सोल्युसन के, द्वन्द्व पनि नबढोस्, मुलुक गृह युद्धतर्फ पनि नधकेलोस्, यसले चाहिँ चाँडो निकास खोजोस्, कसरी हुनसक्छ भन्ने सवालमा चाहिँ एकजना विद्वानले यस्तै गरी हाम्रो संवादमा के भन्नुभयो भने अब राजाको पक्षसँग पनि एउटा संवाद गर्नु पर्यो। अहिलेको यो द्वन्द्व या किचमिची भइरहनुमा राजा समर्थकहरू पनि एउटा मुख्य फ्याक्टर चाहिँ हो, दल दल मिलेर मात्र पनि हुँदैन, जेनजी र दल मिलेर पनि हुँदैन। त्यसकारण चाहिँ राजा पूर्व राजाको पक्षसँग संवाद गरेर अब दलहरूले चाहिँ एउटा मिलेर पूर्व राजालाई नै अब कार्यकारी राष्ट्रपति हुने ढङ्गले कन्भिन्स गरेर उहाँलाई नै राष्ट्रपति बनाइदिउँ, त्यो भयो भने अबको द्वन्द्व निष्क्रिय हुनसक्छ भनेर एउटा सुझाव दिँदै हुनुहुन्थ्यो। यो तपाईँलाई के लाग्छ?
होइन यस्तो हो नै, अब यस्तो हो, अब हाम्रो नेपाली काङ्ग्रेस त तपाईँको अन्तिम घडीसम्म पनि राजतन्त्रवादी नै हो, प्रजातान्त्रिक संवैधानिक राजतन्त्रवादी होइन।
तर अहिले त छोडिसक्यो नि त्यो लाइन त।
63मा पनि बिपीले के अरे गिरिजाप्रसाद कोइरालाले पनि तपाईँ कि सेरीमेले हुनुहोस् कि बेबी किङ गरौँ भनेकै हो, उहाँले यहाँनिर नमानेर यो के अरे दुर्गति आएको हो होइन। अब नेपाली काङ्ग्रेसलाई किनभने बिपीले चाहिँ नि के भन्छ कि यो जुन किसिमको परिदृश्य बिपीले त्यो बेला देख्नु भएको छ नि, त्यो 2034 सालमा चाहिँ नि 33 सालमा उहाँले राजाको गर्दन मुनि मेरो गर्दन माथि भनेर आउँदाखेरि मै झगडा गर्न गएँ बिपीसँग, के हो भने तपाईँले बिपी किन यसो भन्नुभएको, हामी त्यही राजा राजा भने पञ्चायत, पञ्चायत भने राजा, त्यो पञ्चायत लिएर राजाले गर्दा हामीले आफ्नो जवानी सिद्धायौँ।
हो,
हाम्रो 10औँ वर्ष 11 वर्षको हाम्रो जेल जीवन भयो, हाम्रो घर उजाड भएको छ राष्ट्रको लागि, प्रजातन्त्रको लागि र नेपाली काङ्ग्रेसको लागि र खास गरी बीपी कोइरालाको आदर्शको लागि भने किन तपाईँले यसो भन्दाखेरि होइन, तपाईँले अब के भन्छ तपाईँ काङ्ग्रेस होइन भनेर मैले भन्न मिल्दैन, म पनि काङ्ग्रेस तपाईँ पनि काङ्ग्रेस हो, तर फरक के छ भने यो तपाईँ गीता पढ्नुहुन्छ, महाभारत तपाईँलाई थाहा छ भनेर भन्नुभयो, मलाई थाहा छ। अनि त्यो कृष्ण पनि मान्छे, अर्जुन पनि मान्छे, अनि कृष्ण चाहिँ वासुदेव भयो, अर्जुन चाहिँ धनञ्जय भए, अथवा नर र नारायणको कुरा आए जस्तै मैले तपाईँलाई अपमान गर्न खोजेको त होइन, तर तपाईँले भनेको कुरा अनुचित होइन, तर मैले देखेको फ्युचर चाहिँ यस्तो हो कि यदि हामी नेपाली काङ्ग्रेस सधैँ चुनाव जित्छ भने त्यो त जित्दैन, नजित्ने को हुन्छ भन्दाखेरि साम्यवादी कम्युनिस्ट आउँछ। अनि उहाँले भन्नुभयो कम्युनिस्ट आउने भने त यो राजतन्त्रभन्दा त लाख गुणा खराब हुन्छ डेमोक्रेसीको लागि। राजतन्त्रले त खालि तपाईँको एउटा सङ्गठनिक अधिकार नदिएन हो, तपाईँले चाहिँ पार्टी खोल्न पाउनुहुन्न, चुनाव लड्न पार्टीको चिन्ह नपाउने हो, अरू त तपाईँ चुनाव लड्ने पञ्चायत लड्न पाइहाल्यो, विदेश व्यापार पढाइ लेखाइ सबै तपाईँलाई दिएको छ। खालि तपाईँले पोलिटिकल राइट्स पार्टी खोलेर झन्डा लिएर पार्टी झन्डामा चुनाव उठ्नु बाहेक सबै दिएको छ। कम्युनिस्टमा त्यो पनि हुन्न। त्यस कारणले अनि यो कुरा त्यो, अनि दोस्रो कुरा के भन्छ, अनि त्यो भर्खर त्यो बेलामा त्यो काजी ल्यान्ड दोर्जेले त्यो सिक्किम विलय गराएको थियो, अनि तपाईँलाई याद छ सिक्किमको विलय भएर त्यस्तो कम्युनिस्ट आयो भने त्यो अब 70-72 वर्षदेखि तपाईँको रसियामा कब्जा छ, चाइनामा कब्जा छ, पिपुल बाहिर निस्किन सक्दैन। अब ल्यान्ड दोर्जे जस्तो आयो भने विलय गराउँछ। त्यसै कारण त्यस्तो अवस्थामा राष्ट्र बचाउनलाई चाहिँ राजतन्त्र चाहिन्छ भनेर उहाँले व्याख्या गर्नुभएकै हो।
अहिले के त्यसको सान्दर्भिकता बढ्यो त अब?
अनि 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 उहाँले यहाँ यो पनि भन्नुभयो कि पार्टीले चाहिँ पार्टी जस्तो अब बीपी जस्तै अथवा दामोदर गौतम जस्तै नआएर ल्यान्डु दोर्जे जस्तो आयो भने विलय पनि गर्न सक्छ भने राजाले विलय गरायो त उसको ऊ राजा आफै राजा सिद्धिन्छ नि। त्यस कारणले राष्ट्रियताको लागि चाहिँ राजतन्त्र भएकोमा खराब छैन र प्रजातन्त्रमा चाहिँ राजतन्त्र हुनैपर्छ पनि जरुरी छ होइन। तर हाम्रो जस्तो नेपालको भू राजनीति जुन छ, चाइना इन्डियाको बिचको जुन दुईवटा पावरको बिचको राजनीति छ, त्यसको निकासको निम्ति र ड्युरेबल राष्ट्रियतालाई तपाईँको दिगो राख्नलाई चाहिँ राजतन्त्र भएकोमा हामीलाई आपत्ति हुन्न दामोदरजी। मैले त्यस कारणले भने हुने, त्यसै भने होला र भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि मेरो मलाई बिपीलाई मेरो जवाब रहेन। त्यो कुरा कता कता अहिले पनि त्यो झल्को त छ त छ छ, तर के भने प्रजातान्त्रिक बिपीले खोजेको जस्तो राजतन्त्र कहिल्यै भएन, महेन्द्र पनि भएन, वीरेन्द्र पनि भएन, ज्ञानेन्द्र पनि भएन।
सान्दर्भिकता छ। ए ए
त्यो चाहिँ कुरा हो।
अब यहाँले बिपीलाई सम्झिहाल्नुभयो, बिपीको एउटा भनाइ पनि सारगर्भित नै छ नि, मलाई मारेर देश बच्छ भने म मर्न तयार छु उहाँले भन्नुभएको थियो नि होइन?
हो हो
अब अहिलेका नेताहरू त आफू बाँचेर जनता मार्न तयार छन्।
अरू जनता मारे त्यो त त्यही हो। उहाँ त्यही त त्यो मैले भने नि ठिक
बिपीको त्यो बेलाको बिपी नेता र अहिलेका नेताहरूमा त धेरै फरक देखियो नि,
त्यो त कता कता होइन। उहाँको त त्यो अब उहाँको धेरै उहाँको आदर्शहरू छ। तपाईँले मोदी आयन हेर्नुभयो भने त्यसमा देख्नुहुन्छ, मोदी आयनमा उहाँले लेख्नुभएको छ, म मनुष्य जीवन भने सिम्पल लिभिङ I think हुन्छ नि, सादा जीवन उच्च विचार, त्यस्तो हुनुपर्छ। अब यहाँ चाहिँ अहिले चाहिँ उच्च जीवन विचार त छैन छैन भन्नु नि भयो अहिलेको दलमा। बीपीले दिएको बाटोमा काङ्ग्रेस त होइन, गणेश मानजी हिँड्नु भएन, गिरिजा स्वयं हिँडेनन्, तर त्यो ठिक ठाउँमा ल्याउनुहोस् भने म भन्थेँ क्या, तपाईँ के हो किसनजी, तपाईँ यो मैले भन्छु गणेश मानजीलाई तपाईँले विमान गर्नु भएर भन्छु, बिपीको बाटो छोड्नु भन्छु, अनि तपाईँले भन्न सक्नु भने ल दामोदर बाबु मैले भने गणेश मानजीले सुन्नुहुन्छ भयो।
त्यसकारण पनि यो अवस्था आयो।
त्यस कारणले त्यो भन्ने कुरा र गर्ने कुरा त हामीले आफ्नो तर्फले गरिरह्यौँ, गरिरहेर पनि अब हामी चाहिँ त्यो जसले भन्यो नि अब गिरिजालाई फटायो भने तपाईँ फटा भएर पार्टी फुटाउनु भयो, शेरबहादुर र तपाईँ भएर, किसुनजीले पार्टी फुटाएन, गणेश मानजीले फुटाउनुपर्छ भन्दा भन्दै अब तपाईँहरूले चाहिँ आउनु भएर गणेश किसुनजी त त्यो सम्मेलनमा जानुभयो नि, त्यस कारणले उहाँले पार्टी जोगाउनु भयो।
ए
तपाईँ मलाई भने ल ल आउँछु त आउँदै जहाँ आउनुहोस् बारेर भने आउँदै आउनु भयो।
अहिले चाहिँ प्रत्यक्ष कार्यकारीको जुन
अहिले अब त्यो सबै नै अहिलेको निकास भने के हो भने सबै दल इन्क्लुडिङ राजावादी पनि सहित भएर तपाईँको त्यही खालको अथवा सुशील कार्कीलाई नै फेरि सघाइदिने के भन्छ होला प्राइम मिनिस्टरमा सघाइदिएर या अर्को नेक्स्ट राखेर 1-1.5 वर्षभित्रमा ठिक खालको विधान अहिलेको यो संविधान त न धर्मनिरपेक्ष हाम्रो लागि सुइटेबल हो, न संहिता सुइटेबल हो, न समावेशिता सुइटेबल हो।
बनायो
हामीलाई त त्यो भालुको कम्फर्ट ल्याएर त्यो मैले भने सुरुदेखि भने अब त्यो 73-72 सालको के भन्छ त्यो निस्केको भोलिपल्टबाट मैले त्यो संविधान हेरेँ, 108 धारा जुन छ त्यो 108 धारामा तपाईँको नेपालको हित पनि धारै छैन भने एउटा न एउटा कम्प्लिकेसन ल्याएर हालेको छ, तपाईँ के गरे पनि त्यो धाराबाट निस्किनै सक्नुहुन्न।
संविधान भनेपछि त्यो संविधान चाहिँ के भालुको कम्फर्ट नै हो?
ए राष्ट्र त्यसलाई त भने डेमोक्रेटिक हुनु पऱ्यो, प्रजातान्त्रिक हुनु पऱ्यो, धर्मनिरपेक्ष झिकिदिनु पऱ्यो होइन। संहितामा चाहिँ यो देखिहाल्यो त्यो प्रदेशले अब टाटै गराइसक्यो।
हस्
यो त विदेशीहरूले योजना बनाएर दिएको संविधान हो क्या त्यो 600 जनाले छाप लगाएको हो र भने।
हस्, त्यसकारण यो अवस्था आयो भन्नेमा निष्कर्ष भयो होइन। अहिले यति बेला चाहिँ दलका प्रतिनिधि मध्येमा प्रत्यक्ष कार्यकारीमा यदि जाने हो भने जेनजीले त्यो दबाब दिइरहेको छ होइन। प्रत्यक्ष कार्यकारीमा
हो मूल पोइन्टमा तपाईँ आउनुभयो। अब हेर्नुहोस् त्यो त्यही हो। अहिले जुन अब यो पहिले पनि जस्तो माओवादी कालमा पनि प्रत्यक्ष राष्ट्रपति भएर आयो नि, त्यो प्रचण्डको एजेन्डा होइन, त्यो लेन्डुप अथवा जेलेन्स्की बनाउने एजेन्डा थियो। त्यो एजेन्डा अहिले कता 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 त्यो बिचरा त्यो नाबालक त्यो भाइ बहिनी नाति नातिनीहरू भनौँ न अहिले जेएनजी पुस्ता त्यसलाई उभारिरहेको छ। त्यो एकदम गलत हो। र 275 जना एमपीलाई अहिले तपाईँले भन्नुभयो नि त्यो सुरा सुन्दरी र एमपीलाई किनेर थाइल्यान्ड लाइनले 265 लानेले एउटा राष्ट्रपतिले लाँदैन यार, एउटा प्राइम मिनिस्टर कार्यकारी प्राइम मिनिस्टर लाँदैन। त्यस कारणले त्यो त राष्ट्रको लागि ठुलो घात। त्यो जुन दिन त्यो विधान निस्क्यो यदि भने यो विधानले सम्म त कमसेकम छेक्ने बाटो छ। प्राइम मिनिस्टरले दुईचोटि गर्यो नि ओलीले विघटन, तानेर ल्यायो, कोर्टले छेक्यो, राष्ट्रपतिले छेक्ला, हरेकले छेक्छ नि। तर त्यो त कार्यकारी प्राइम मिनिस्टर भएर सही गरेपछि त सिधै गयो नि उनीहरूले।
भनेपछि प्रत्यक्ष कार्यकारी
होइन तपाईँ होइन सुन्नुहोस् न, त्यो उनीहरू होइन यो ग्लोबल पावरले चाहे त्यो बिआरआईमा हुल्नै खोज्छ, त्यो छ नि त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा जिएसआईमा, या तपाईँको एसपिपी जुन छ नि स्टेट पार्टनरसिप अमेरिकाले हो, त्यसलाई सहयोग गरेपछि त ऊ आएर बसिगयो नि यहाँ।
अमेरिका
उनीहरूको त खेलै त्यही हो क्या, त्यो खेल त्यो हो।
हस्
त्यस कारणले उनीहरूलाई हामीले अनादर गर्नु छैन। उनीहरूले तपाईँहरूले चाहिँ नि हामीलाई सघाउनुहुन्छ, ठिक ठाउँमा सघाउनुहोस्, ग्रान्ट दिनुहोस्, सहयोग दिनुहोस्, अनुदान दिनुहोस्, हामी लिन तयार छौँ। तर तपाईँको चाहिँ नि यो छ सुरक्षा छाता पनि यहाँ बसेर तयार छैनौँ भन्ने खालको नेताको चाहिँ यहाँ अभाव भइसक्यो र उनीहरूले यो तिनटैले त्यो भनौँ न इन्डियाले या चाइनाले या अमेरिकाले यो चाहिँ त्यो आफ्नो खालको कठपुतली भनौँ न अब त्यो जस्तो जेएनजीमा चाहिँ आयो नि जेलेन्स्की एकदम पनि कमेडियन, हाम्रो यहाँको बालेन शाहले जिते जस्तो आयो, आएर के होइन तपाईँको युक्रेन त ध्वस्त छ त।
बनाउन सक्छ। हस्
त्यस कारण नेपाल ध्वस्त गराउने हो र अहिले यो भएर अहिले भएको ध्वस्त भएर बाँकी रहेको खरानीलाई पनि सिद्धाउने हो भने चाहिँ त्यो कार्यकारी प्रमुख चाहे राष्ट्रपति होस् या प्राइम मिनिस्टर होस्, त्यो आउने बित्तिकै त त्यसको त एब्सोल्युट हक हुन्छ। सही गरेपछि नाइ भन्नै पाइँदैन, ए भएर फेरि फिर्ता गरेर त्यो तपाईँलाई दिन्छ फिर्ता, विदेशीले दिँदैन नि, ग्लोबल पावरले दिँदैन।
हस्, त्यो नआओस् भन्ने यहाँको कामना होइन।
त्यस कारणले त्यो त यो त्यो जुन छ नि यो के भन्छ व्यवस्थापिकालाई कार्यपालिकाले चेक गर्ने, कार्यपालिकाले न्यायपालिकाले चेक गर्ने, अनि व्यवस्थापिकाभित्र व्यवस्थापिकाले चेक गर्ने। प्राइम मिनिस्टरलाई त चाहिँ महाअभियोग लाउन सक्छ, अभिशाप पछाडि फाल्न सक्छ, सक्दैन नि। त्यस कारण यस्तो सिस्टम चाहिँ एउटा यो नेपालको लागि सुइटेबल सिस्टम हो। त्यो कार्यकारी आएर कहाँ के गरी त्यो
सुइटेबल पनि कसरी भन्यो भने सधैँ अस्थिर सरकार 3 महिने 6 महिने 3 महिने 6 महिने अनि जताततै करप्सन
नै त्यो त त्यो ठिक नेतृत्व नै त्यो ठिक नेतृत्व नै ठिक नेतृत्व नपर्नुको कारण र यसमा विदेशीहरू घुसपैठ त हुन्छ हुन्छ, त्यसलाई चाहिँ बेर त्यसलाई चाहिँ डिस्कार्ड नगरेर त्यसलाई एक्सेप्ट गर्नुको कारण र तपाईँले ठिक नेतृत्व पार्ने बित्तिकै तपाईँको देशको समस्या त्यो समाधान हुनसक्छ।
समाधान हुन्छ।
तर त्यसलाई त्यो ठिक नेतृत्व अब खोज्नै गाह्रो भइसक्यो, खोज्नै गाह्रो भइसक्यो।
अब खोजौँ हामी होइन। हस्
अब खोज्नुपर्छ अहिले अहिले अब त्यही अहिले भनौँ न अब आउने चुनावमा त्यो त्यस्तो किसिमको नेतृत्व दलभित्रबाट या भलै अब काङ्ग्रेसबाट नआओस् या एमालेबाट नआएर अर्को कुनै नयाँ दल आएर पनि त्यस किसिमको उच्च नेतृत्व आइदियो र त्यो नेतृत्व प्रजातान्त्रिक भइदियो भने राष्ट्र विकासलाई अब लाग्ला 10-20 वर्ष त खरानी बनाइहाल्यो होइन, तर पनि फेरि नेपाललाई अब जुन त्यो खरानीमा पनि जस्तो हुन्छ नि रुख वन डढिसकेपछि नयाँ पालुवा राम्रो पलाएर पनि आउन सक्छ। अब होइन त्यसलाई चाहिँ फेरि थप थेपिदियो भने सिधेर नामेटो हुनसक्छ। तर अब यो पलाएर आउने आशामा चाहिँ तपाईँ हामी रहौँ, तर त्यो पलाउन नदिने अवस्थामा चाहिँ आज राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति देखिएको छ। त्यस कारणले सबैले अहिले मैले भने नि यो सैनिक, मिलिट्री, पुलिस, कर्मचारी सबैले र हामी देशवासीले पनि, सबैले, राजनीतिक वर्गले पनि, धार्मिक वर्गले पनि यसलाई हामीले एकदम सौहार्दपूर्ण विचार गरेर नजाइकन होइन, यही भनौँ न, यो सुशीला कार्कीले चुनाव गराएको छ भने सघाइदिनै पर्छ, सघाइदिनुपर्छ।
हस्,
अब सक्छ कि सक्दैनन् त्यो आफ्नो ठाउँमा रह्यो, यहाँ वातावरण मिल्छ कि मिल्दैन आफ्नो ठाउँमा रह्यो।
हामी हेर्दै जाउँ।
अब यहाँ त्यो भनौँ न उहाँले के भन्छ बालेन शाहको सिफारिसमा ओम प्रकाश आएको अरे, ओली ल्याएर चाहिँ के अरे त्यो गणेश रमेश लेखकलाई पक्रिन नसकेपछि त्यसलाई निका हटा भनेर बालेनको आदेश भइसक्यो भन्छ होइन।
यो अफवाह पनि भन्छन् फेरि।
त्यस्तो त्यसै त पात हावा नचलिकन पात हल्लिँदैन नि।
हस्, समय सकिएको छ, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
एकदम म यो त्यसै सबैलाई धन्यवाद दिन्छु र म जहिले पनि जय शम्भु भन्छु, जय शम्भु।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा के मुलुक थप द्वन्द्वमा फस्दैछ, यो अवस्था कसको कारण आयो भन्ने सवालमा हामीले जेनजी विद्रोहपछिको आजसम्मको परिस्थितिलाई आकलन गर्दै राजनैतिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग आध्यात्मिक चिन्तक, धार्मिक अगुवा दामोदर गौतम हुनुहुन्थ्यो। उहाँ अन्तर्धार्मिक परिषद नेपालको अध्यक्ष पनि हुनुहुन्छ र विश्व हिन्दू महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।